Okay, hello everyone, welcome back. आज चाहिँ हामी क्लास 10 को सी म्याथमा रहेको sequence and series chapter cover गर्दैछौँ। सो सिक्वेन्स एन्ड सिरिजमा कुरा गर्दै गर्दा हामी अलिकति क्लास 9 को पनि रेफरेन्स लिएर आउँछौँ। क्लास 9 को रेफरेन्स लिएर मात्रै अनि बल्ल हामी अगाडि बढ्छौँ है त। सो सिक्वेन्स एन्ड सिरिजमा जान्नुपर्ने जति पनि कुराहरू छन् त्यसको टाइप सबै हामी पहिला डिस्कस गर्छौँ। डिस्कस गरिसके पछाडि स्याम्पल क्वेसन्सहरू पनि गर्छौँ। अलिकति स्याम्पल क्वेसन्सहरू गरेपछि मात्रै हामी ओल्ड is गोल्डमा आउँछौँ है त। किनभने अलिकति पनि बेसिक्स डेभलप नभइकन हामी ओल्ड is गोल्डमा आउँछौँ भने हामीले क्वेसन सल्भ गर्न सक्दैनौँ, किनकि हाम्रो बेसिक कन्सेप्ट नै क्लियर भइरहेको हुँदैन क्या। त्यसले गर्दाखेरि अलिकति चाहिँ हामीले पहिला क्वेसन सल्भ गर्छौँ। अलिकति बेसिक क्वेसन्सहरू सल्भ गरिसके पछाडि अनि बल्ल हामी ओल्ड is गोल्डको क्वेसन्समा आउँछौँ है त। सो पहिला सुरु गरौँ। सिक्वेन्स भने के हो भन्दाखेरि कुनै पनि नम्बर अथवा अब्जेक्टलाई त्यसको एउटा कुनै रेगुलर प्याटर्न होइन, कुनै एउटा रेगुलर प्याटर्नमा राखिन्छ भने आइदर त्यो इन्क्रिजिङ होस् अर डिक्रिजिङ होस्, कसरी हुन्छ एउटा पार्टिकुलर प्याटर्न फलो गरिरहेको छ र त्यो प्याटर्न अनुसार त्यसलाई राखिएको छ त्यो नम्बर अथवा अब्जेक्टलाई भने त्यस्तोलाई हामीले भनिन्छ सिक्वेन्स हो। र अब यहाँ हेर्नु त, जस्तै कि मानिलिनु हजुरको एउटा नम्बर कस्तो छ भन्दाखेरि अब 3 छ, अर्को छ 6 छ, अर्को छ 9 छ होइन, अर्को त्यस पछाडि होला 12 एन्ड सो अन है। एउटा प्याटर्न यहाँ हजुरले के देख्न सक्नुहुन्छ भन्दा प्रत्येक नम्बरहरूको बिचमा ग्याप भनेको 3 को ग्याप छ। यहाँ 6 र 9 को बिचमा 3 को ग्याप छ, 9 र 12 को बिचमा पनि 3 को ग्याप छ। अर्को चाहिँ कसरी प्याटर्न यसरी पनि त बिल्डअप हुनसक्छ, जस्तै कि 6 होला, यहाँ 12 होला, यहाँ 24 होला, यहाँ 48 होला एन्ड सो अन होइन। यसमा चाहिँ फेरि कस्तो प्याटर्न देख्न सक्नुहुन्छ भन्दा 3 इन्टु 2 गर्दा 6 आइरहेछ, 6 इन्टु 2 गर्दा 12 आइरहेछ, 12 इन्टु 2 गर्दा 24 एन्ड सो अन। भन्न खोजेको यसमा चाहिँ हजुरको मल्टिपल्सको रूपमा नम्बरहरू इन्क्रिज भइरहेछ होइन, मल्टिपल्सको आधारमा। यसमा चाहिँ के भइरहेको छ भन्दाखेरि 3 को डिफ्रेन्समा के भइरहेको नम्बरहरू इन्क्रिज भइरहेछ। सो हामीले आज कुरा गर्ने भनेको यही दुईटा खालको सिक्वेन्समा रहेर हामी काम गर्छौँ होइन। अब यो पनि एउटा सिक्वेन्स भयो, यो पनि सिक्वेन्स भयो। अब यस्तो कमन भनौँ न, यो 3 र 6 को बिचमा चाहिँ एउटा कमन डिफरेन्स छ होइन, यहाँ पनि 3 छ, यहाँ पनि यो जति पनि डिफरेन्सेस छ त्यो सबै डिफरेन्स कमन छ, यानि कि कमन डिफरेन्स यो केसमा सेम छ। कमन डिफरेन्स यदि सेम छ भने त्यस्तो खालको सिक्वेन्सलाई हामीले भन्ने गर्छौँ अर्थमेटिक सिक्वेन्स है। त्यसलाई हामीले के भन्छौँ अरे भन्दाखेरि अर्थमेटिक सिक्वेन्स भन्ने गर्छौँ, ठिक छ, अर्थमेटिक सिक्वेन्स भन्ने गर्छौँ। र यस्तो खालको सिक्वेन्स जसमा चाहिँ मल्टिपल्स इक्वल छ, यानि कि हेर्नु त 3 times 2 6 times 2 multiples equal छ नि त, यस्तो खालको सिक्वेन्सलाई चाहिँ हामीले के भनिन्छ अरे भन्दा जियोमेट्रिक सिक्वेन्स इक्वल छ भन्न, यसलाई चाहिँ ए सरी जियोमेट्रिक सिक्वेन्स इक्वल भनेको छु। यसलाई यस्तो खालको सिक्वेन्सलाई चाहिँ के भन्ने अरे भन्दा जियोमेट्रिक सिक्वेन्स भन्ने भन्ने कुरा भयो। अब यहाँनिर हेरौँ त दुइटाको कम्पेयर गर्दै हामी स्टडी गर्दै जाउँ है। यसलाई जियोमेट्रिक सिक्वेन्सलाई र अर्थमेटिक सिक्वेन्सलाई राम्रोसँग लेख्दै हामी अगाडि बढौँ। ल, अब मैले यहाँनिर के लेख्छु भन्दाखेरि चाहिँ यसलाई म अब इरेज गरिदिन्छु। हजुरले थाहा पाउनुभयो यो 3 को कमन डिफरेन्स छ भनेर थाहा पाउनुभयो। यसमा चाहिँ अब म राम्रोसँग लेख्छु है त। सो एक साइडमा मैले लेख्छु अर्थमेटिकको, एक साइडमा लेख्छु मैले जियोमेट्रिकको, ठिक। यतापट्टि मैले कुरा गर्छु अर्थमेटिक सिक्वेन्सको, अथवा पहिला सुरुमा त इक्जाम्पल लिगौँ, अहिलेको इक्जाम्पललाई नै लिएर अगाडि बढ्दा पनि भयो। 3 6 9 12 एन्ड सो अन। यतापट्टि जुन नम्बर लिएको थिएँ मैले 3 times 2 is 6 times 2 is 12 times 2 is 24 and so on होइन। अब यहाँ हेर्नु त, यहाँनिर के इक्वल छ अरे भन्दाखेरि हाम्रो यसमा चाहिँ कमन डिफरेन्स इक्वल छ, यानि कि सबैको बिचमा हुने जुन डिफरेन्स छ त्यो कमन डिफरेन्स इक्वल छ। अब कमन डिफरेन्स भने के रहेछ त भन्दाखेरि दुईटा सक्सिडिङ टर्म र प्रिसिडिङ टर्म्सहरूको बिचको ग्याप भनेको 3 र 6 को बिचको ग्याप, 6 र 9 को बिचको ग्याप, 9 र 12 को बिचको ग्याप, यदि सबै ग्याप इक्वल छ भने त्यसलाई हामीले के भन्ने, कमन डिफरेन्स भन्ने होइन। कमन डिफरेन्सलाई हामीले डीले डिनोट गर्छ र डीलाई यो हामीले निकाल्ने कसरी हो त, क्यालकुलेट कसरी गर्ने हो त भन्दाखेरि हजुरको अब यहाँ हेर्नु हजुरले थाहा पाउनुभयो नि 3 को डिफरेन्स छ भन्दा 6 र 9 को बिचमा 3 को डिफरेन्स छ थाहा पाउनुभयो नि त। यो कसरी क्यालकुलेट गर्ने हो त भन्दाखेरि 6 माइनस 3 गऱ्यो भने 3 आयो, 9 माइनस 6 गऱ्यो भने 3 आयो। सो यानि कि Succeeding term minus preceding term भनेको अगाडिको टर्म माइनस पछाडिको टर्म गर्दाखेरि सबै इक्वल आइरहेका छन्। भनेको T2 minus T1 गरे पनि सेम आइरहेछ, T3 minus T2 गरे पनि सेम आइरहेछ। अब यो T3 T1 T2 भनेको के हो भन्नुहुन्छ भने चाहिँ यो अगाडिकोलाई चाहिँ मैले फर्स्ट टर्म मानेको, T6 भने चाहिँ 6 भने चाहिँ सेकेन्ड टर्म, 9 भने चाहिँ थर्ड टर्म र 12 भने चाहिँ के त भन्दा fourth term and so on है त। So T3 minus T2 equals to T4 minus T3 and so on हुँदै यसरी जान्छ। र यस्तो खालको सिक्वेन्सलाई हामीले के भन्ने अरे भन्दा अर्थमेटिक सिक्वेन्स भन्ने अरे भन्ने कुरा थाहा पाइयो होइन। यसलाई हामीले के भन्ने अरे भन्दाखेरि अर्थमेटिक सिक्वेन्स है। ओके, अनि यसलाई चाहिँ अब यहाँ हेर्नु त, यसलाई पनि यदि 3लाई फर्स्ट टर्म, 6लाई सेकेन्ड टर्म, 12लाई थर्ड टर्म, 24लाई अनि के त भन्दाखेरि फोर्थ टर्म कन्सिडर गर्ने हो भने यहाँनिर हेर्नु त के भइरहेको छ भन्दा हजुरले सेकेन्ड टर्मलाई हेर्नु है, यहाँनिर सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्नुभयो भने हजुरको भ्यालु आउँछ 3। त्यसै गरेर फेरि थर्ड टर्मलाई हजुरले सेकेन्ड टर्मले डिभाइड गर्नुभयो भने यानि कि 12लाई 6ले डिभाइड गर्नु, यहाँ 2 रहेछ सरी, थर्ड टर्मलाई सेकेन्ड टर्मले डिभाइड गर्नुभयो यानि कि 12लाई 6ले डिभाइड गर्दाखेरि 2 आउने भयो। त्यसै गरेर फोर्थ टर्मलाई यदि सेकेन्ड टर्मले डिभाइड थर्ड टर्मले डिभाइड गर्नुभयो भने हजुरको फेरि पनि 2 आइरहेछ। यानि कि सेकेन्ड टर्म र फर्स्ट टर्म, थर्ड टर्म र सेकेन्ड टर्मको रेसियो जुन छ त्यो रेसियो भनेको इक्वल आइरहेछ होइन। सो रेसियो इक्वल आइरहेको छ भनेपछि यस्तो खालको सिक्वेन्स जसमा रेसियो इक्वल आउँछ भने त्यस्तो खालको सिक्वेन्सलाई हामीले के भन्ने अरे भन्दा जियोमेट्रिक सिक्वेन्स। सरले अघि मल्टिपल भन्नुभएको थियो, अहिले फेरि रेसियो भन्नुभएको छ, यो के कुरा होला? अघिको केसमा मैले डाइरेक्ट अगाडिको टर्म्सको मल्टिपलको कुरा गरिरहेको थिएँ भने अहिले चाहिँ के को कुरा गरिरहेको छु, दुईटा टर्म्सहरूको बिचको रेसियोको कुरा गर्दैछु है। फेरि त्यो कुरा मात्रै बुझ्नु होला, रेसियो र मल्टिपल्स भनेको कम्पेरिटिभ मेथड नै हो। यस्तो खालको कम्पेरिजन मेथड जसमा डिभिजन युज हुन्छ त्यसलाई हामीले रेसियो भन्छौँ। सो मल्टिपल्स भन्दा पनि हामीले केही फरक पर्दैन त्यसमा, अब मल्टिपल्सको टाइम्समा कम्पेरिजन गरिन्छ भन्ने कुरा मात्रै हो। अब यसलाई के भनिन्छ अरे भन्दा जियोमेट्रिक सिक्वेन्स भनिँदो रहेछ है, जियोमेट्रिक सिक्वेन्स। अब यहाँनिर हेर्नु त यो पनि 2 छ, यो पनि 2 छ, यो पनि 2 छ, यानि कि हामीले के बुझ्यौँ भन्दा T2 by T1 भन्नु र T3 by T2 भन्नु अथवा T4 by T3 भन्नु सबै कुरा के रहेछ, सेम नै रहेछ। यिनीहरू सबैले एउटै भ्यालु दिँदो रहेछ जुन कि कमन छ। त्यो कमन भ्यालु भनेको के रहेछ, 2। सो कमन यसलाई चाहिँ हामीले के भनिन्छ, सबै एउटा यस्तो यो T2 by T1 गरेको त रेसियोको भ्यालु हो, यो पनि 2 छ, यो पनि 2 छ, भनेपछि सबै रेसियोजहरू कमन छ, त्यो के हो, 2। So that is why we call it as a common ratio भनेर बुझ्नु पऱ्यो होइन। सो कुनै पनि एउटा यस्तो सिक्वेन्स जसमा कमन रेसियो इक्वल हुन्छ त्यसलाई हामीले भनिन्छ जियोमेट्रिक सिक्वेन्स। सबैलाई यहाँनिर यसरी नै लेखौँ। अब यहाँ जसरी लेखेको थियो त्यसरी नै वानमा के इक्वल हुँदो रहेछ अरे भन्दा यसमा कमन रेसियो are equal हो। कमन रेसियो जियोमेट्रिकमा के इक्वल हुन्छ, कमन रेसियो। यसलाई हामीले आरले डिनोट गर्छ र क्यालकुलेट कसरी गर्दो रहेछ भन्दा T2 by T1 or T3 by T2 equal to नै लेखौँ न है, equals to T3 by T2 equals to T4 by T3, यो भयो है। अब यहाँ हेर्नु त यो जुन फर्स्ट टर्म T1 छ नि, T1लाई हामीले कहिलेकाहीँ जुन यो फर्स्ट टर्म छ, फर्स्ट टर्म T1लाई हामीले के पनि डिनोट गर्छ अरे भन्दाखेरि कहिलेकाहीँ ए पनि डिनोट गर्छ है। अर्को भनेको के छ, सेकेन्ड टर्म होइन। अर्को सेकेन्ड टर्म जुन छ, सेकेन्ड टर्म T2, एकचोटि म सबैको यसरी लेख्छु अनि सजिलो हुन्छ है त। थर्ड टर्म यहाँ हेर्नु त, थर्ड टर्म जुन छ, थर्ड टर्म यानि कि T3। अब हेर्नु फर्स्ट टर्म भने ए, यही सिक्वेन्सलाई हेर्नु है, 3 6 9 12। फर्स्ट टर्म T1 यानि कि ए को भ्यालु हाम्रो कति छ भन्दाखेरि 3 छ। अब सेकेन्ड टर्म T2 को भ्यालु अब कति छ, 6। 6लाई मैले 3 प्लस 3 गरेर पनि त लेख्न पाउँछु नि त होइन। अहिलेको केसमा हाम्रो कमन डिफरेन्सको भ्यालु कति छ अरे भन्दा 3 छ है। यहाँ किनकि 6 माइनस 3 भनेको कति छ, 3 छ। सो अहिले कमन डिफरेन्सको भ्यालु 3 आयो। अहिलेको केसमा हाम्रो कमन रेसियोको भ्यालु कति छ, T2 by 6 by 3 भनेको अहिलेको कमन रेसियो 2 छ है। ल हेर्नु, अब यो 3 भने त ए भइहाल्यो। यो हेर्नु त यहाँनिर यहाँ देखिराख्नु छ, 3 भने ए भयो, पछाडिको 3 भने कति छ भन्दा कमन डिफरेन्स छ। सो यसलाई ए प्लस डी को फर्ममा राख्न पाएँ मैले। सो त्यसै गरेर T3 भने फेरि हेर्नु त, T3 भने हाम्रो 9 छ नि है। सो 9लाई मैले 3 प्लस 2 इन्टु 3 पनि त लेख्न पाउँछु होला नि त। सो अगाडिको 3 मैले ए नै र पछाडिको 2 एज it is र पछाडिको 3लाई मैले फेरि 3 भने त के हो त हाम्रो कमन डिफरेन्स हो। सो 3 को ठाउँमा फेरि के लेख्छु, डी। यस्तो किन लेखिरहेको हो भन्दा सबैलाई मैले ए र डी को टर्म्समा रिप्रेजेन्ट गर्न खोजिरहेको छु, त्यस कारणले गर्दा। यसरी नै हजुर बढ्दै जानुभयो भने हजुरको फोर्थ टर्मको भ्यालु के आउँछ भन्नुहुन्छ भने T4 को भ्यालु भनेको कति आउँछ त भन्दा यहाँ 12 छ। 12 को लागि हजुरले कसरी गर्न सक्नुहुन्छ भन्दा 3 प्लस 3 इन्टु 3 गर्नुभयो भने 9 प्लस 3 गऱ्यो भने फेरि 12 आउँछ। सो मैले यसरी एउटा प्याटर्न बिल्डअप गर्नको लागि यसरी लेखिरहेको छु ताकि मैले एउटा प्याटर्न पत्ता लगाएँ भने अगाडि बढ्न मलाई सजिलो हुन्छ। अब यहाँ ख्याल गर्नु त, जब यहाँनिर T4 छ, यहाँनिर ए प्लस 3d आइरहेछ, T3 हुँदा ए प्लस 2d आइरहेछ, T2 हुँदा ए प्लस 1d, यानि कि 4 हुँदा 3, 3 हुँदा 2, 2 हुँदा 1 भनेको जति नम्बर छ त्यो नम्बरभन्दा एउटा नम्बर सानो छ। यानि कि यसै गर्दै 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 हामी एन्थ टर्मसम्म यदि पुग्छौँ भने एन्थ टर्मभन्दा एउटा नम्बर सानो, यानि कि अब हेर्नु है त, यो ए त अगाडि सबैमा ए फिक्स नै छ भनेपछि एमा हाम्रो केही चेन्जेस छैन, ए नै रहने भयो। प्लस यो हाम्रो नम्बरमा मात्रै पछाडिको डीमा पनि हाम्रो चेन्जेस भएन, डी पनि यथावत नै रहने भयो। र एनमा चाहिँ हामीले के एउटा भेट्टायौँ त भन्दा 4 हुँदाखेरि ठ्याक्क 4 माइनस 1 3 हुँदो रहेछ, 3 हुँदाखेरि 3 माइनस 1 2 हुँदो रहेछ, 2 हुँदाखेरि 2 माइनस 1 1 हुँदो रहेछ। एन हुँदाखेरि के हुनु पर्यो त भन्दा एन माइनस 1 हुनु पर्यो। सो टिएन टर्मको लागि फर्मुला के रहेछ? A plus n minus 1 times of d रहेछ है। त्यसै गरेर जोमेट्रीको लागि पनि हेरौँ त, जोमेट्रीको लागि पनि मैले यदि फर्स्ट टर्म लेख्छु भने फर्स्ट टर्म हाम्रो यसमा पनि ए नै मानिन्छ, फर्स्ट टर्म T1 यानि कि यसलाई हामीले ए नै मानिन्छ होइन। अब हामीले यहाँनिर सेकेन्ड टर्म हेर्नु त, सेकेन्ड टर्मलाई मैले T2 लेखेँ भने सेकेन्ड टर्म T2, अब T2 को भ्यालु हाम्रो यहाँ कति छ? 6 छ। अब यो 6लाई मैले यसरी पनि त लेख्न सक्छु होला नि त, 3 इन्टु 2 गरेर लेख्न सक्छु कि सक्दिनँ? अब त्यसलाई मजाले सकिन्छ। अब ए भने हेर्नु त, ए भने हाम्रो 3 हो कि होइन? फर्स्ट टर्म भने कति हो त? ए को भ्यालु छ 3। सो 3 को ठाउँमा मैले ए राख्न सक्छु। यो 2 भने फेरि के हो हेर्नु त, यो 2 भने त फेरि आर हो नि त, किनकि हामीले यहाँ 2 भने कति निकालेको छौँ? आर निकालेको छौँ भनेपछि 2 को ठाउँमा मैले एआर राख्थेँ। अब थर्ड टर्मको केसमा हेर्नुहुन्छ भने थर्ड टर्म यानि कि T3, third term T3 हाम्रो भ्यालु कति दिएको छ भन्दाखेरि 12 दिएको छ। 12 यानि कि 3 इन्टु 4 जा 12 हुन्छ, अथवा यसलाई 3 इन्टु 4लाई मैले अझ 2 को स्क्वायर गरेर राख्न सक्छु। र 2 को स्क्वायर 2 भनेर हाम्रो कति हो त? कमन रेसियो हो, भनेपछि 3 भने ए, 2 भने आर स्क्वायरको स्क्वायर। त्यसै गरेर अब फोर्थ टर्मको कुरा गरौँ। फोर्थ टर्म यानि कि T4 भने हाम्रो कति दिएछ? 24। अब 3 इन्टु 24 यानि कि 3 इन्टु 8, 3 इन्टु 8 भने 24 भयो, यानि कि 3 इन्टु 8लाई 2 को पावर 3 पनि लेख्न मिल्छ। और यसरी बुझौँ, 3 भने ए भयो, 2 भने आर छ, एआर क्युब। यसले पनि एउटा के दियो त? प्याटर्नहरूलाई बिल्डअप दिइरहेको छ। हेर्नु है, यहाँनिर प्याटर्न बिल्डअप के भइरहेछ भन्दा यहाँ 2 हुँदा पावरमा 1 छ, यहाँ 3 हुँदा पावरमा 2 छ, यहाँ 4 हुँदाखेरि यहाँ 3 छ। भनेपछि 4 हुँदा 3, 3 हुँदा 2, अहिलेको जस्तै के एउटा नम्बर चाहिँ के छ? सानो छ। भने पछाडि यसै गरी नै हामीले यही प्याटर्नमा एन्थ टर्मसम्म यदि हामी जान्छौँ भने, यानि कि टिएन टर्म, यहाँ चौथो टर्म थियो त्यही भएर T4 थियो भने एन्थ टर्म भनेको कतिौँ टर्म हो त्यो हामीलाई थाहा छैन, त्यही भएर टिएन टर्म इक्वल्स टु कति हुने भयो? ए त सबैमा यथावत नै छ हेर्नु होइन, आरको पावर चाहिँ बढ्दै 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 गएको छ, तर 4 भन्दा 4 माइनस 1 3 छ, 3 हुँदाखेरि 3 माइनस 1 2 छ। त्यसै गरेर एन हुँदाखेरि के हुने भयो त? एन माइनस 1 हुने भयो। यहाँ 4 हुँदाखेरि 4 माइनस 1 यानि कि 3, यहाँ 3 हुँदाखेरि 3 माइनस 1 यानि कि 2, त्यसै गरेर एन हुँदाखेरि एन माइनस के हुने भयो? 1 हुने भयो। हो, यो जुन एन्थ टर्म अथवा हजुरले टिएन टर्म देखिराख्नु भएको छ, यसलाई चाहिँ हामीले जेनरल टर्म पनि भन्ने गर्छ। सो जेनरल टर्म भनेको कस्तो खालको टर्म हो भन्दा एउटा यस्तो खालको टर्म जसले जुन त्यो अर्थमेटिक सिक्वेन्सको सबै टर्म्सहरूको लागि त्यो लागु हुन्छ, त्यसलाई भन्छ जेनरल टर्म। ठिक छ, फर्स्ट टर्म सेकेन्ड टर्मको बारेमा हामीले अलिकति कुराहरू बुझ्यौँ र त्यसको टिएन टर्मको बारेमा पनि कुराहरू बुझ्यौँ। अब मैले हजुरलाई ऱ्यान्डमली सोधेँ, ल अर्थमेटिक सिक्वेन्समा T50 कसरी निकाल्नुहुन्छ अरे भनेर सोध्यो भने हजुरले डाइरेक्ट के भन्न सक्नु पर्यो? अब हेर्नु त, यो 50 जुन छ यो एनको भ्यालु हो नि त, एनको भ्यालु। अब हेर्नु है, हामीसँग जेनरल फर्मुला यो छ। अब T50 भने ए को भ्यालु हामीलाई थाहा छैन, ए नै राख्ने भयो। अब यो एनको ठाउँमा कति छ त अहिलेको केसमा? 50। यहाँ एन हुँदाखेरि यदि यहाँ एन थियो भने अब यहाँ 50 हुँदाखेरि यहाँ 50 हुनु पर्यो कि परेन? हो, त्यही कन्सेप्टलाई मैले यहाँनिर युज गर्न खोजिरहेको छु। भनेपछि A 50 minus 1 times of D यानि कि ए प्लस 49 डी। अब हजुरले shortcut directly T50 equals to A plus 40, एउटा नम्बर सानो हुन्छ भनेर त्यो कन्सेप्टलाई युज गरेर हामी अगाडि बढ्नु पर्यो। यानि कि अब मलाई T100 कसैले सोध्छ भने मैले के लेख्न सक्नु पर्यो? ए प्लस 99 डी हुन्छ। केमा भन्दा अर्थमेटिक सिक्वेन्समा है, त्यो कुरालाई बुझ्नु पर्यो।
ल, तर अब ज्योमेट्रिकमा चाहिँ के हुन्छ त? अर्थमेटिकमा त बुझियो, ज्योमेट्रिकमा चाहिँ के हुन्छ त भन्दा हजुरलाई T50 निकाल भन्यो, T50 निकाल भनेपछि अब हेर्नु त, यहाँ टिएन हुँदाखेरि टीको तलपट्टि यहाँ एन हुँदा पावरमा एन माइनस एन नै छ, भनेपछि यहाँ 50 हुँदा त्यो एनको ठाउँमा के हुनु पर्यो त भन्दा 50 हुनु पर्यो, पहाडीको -1 त जस्ताको त्यस्तै। यो भने एआरको पावर कति आउँदो रहेछ? 49। सो सर्टकट तरिकाले के बुझ्न मिल्दो रहेछ भन्दा यहाँ जति नम्बर छ त्योभन्दा एउटा नम्बर घटाएर लेख्दै भइहाल्दो रहेछ। सो T25 भने कति रहेछ त? AR 24, एआरको पावर 24 रहेछ होइन। सो यसरी हामीले फर्मुलाहरूलाई बुझ्नु पर्यो है। ल, यो कुरा भयो। हामीले अहिलेसम्म के के बुझ्यौँ भने कमन डिफरेन्सको बारेमा बुझ्यौँ, first term, second term, general टर्मको बारेमा बुझ्यौँ। अब हामी जाउँ मिनतर्फ। अब हामी जाउँ कतापट्टि भन्दाखेरि अब अर्थमेटिक मिन र ज्योमेट्रिक मिनतर्फ जाउँ। अब हेर्नु है त, अर्थमेटिक मिन भने के हो भनेर कुरा गर्छौँ। अब हामीले मिनको बारेमा चाहिँ पढिसकेका छ होला होइन। हामीले अर्थमेटिक मिन अथवा अर्थमेटिक मिन अनि यहाँ ज्योमेट्रिक मिन, सेकेन्ड के त भन्दा ज्योमेट्रिक मिन। ओके, हामीले अर्थमेटिक मिनमा चाहिँ के मिन भने के हो भन्दा कुनै पनि दुईटा नम्बर अथवा दुईटा नम्बर दिएको छ भने त्यो नम्बरको एभरेज भने मिन हो, अथवा दुईटा वा त्योभन्दा बढी नम्बर दिएको छ भने पनि त्यसको त्यो गिभन डाटाको एभरेज भने मिन हो भनेर हामीले पढायो। ठिक, एटमा सेभेनमा त छैन होला, एटमा नाइनमा चाहिँ हामीले पढेको त्यही नै हो। अब यहाँ हेर्नु त, अर्थमेटिक मिन हुनको लागि पहिला चाहिँ कस्तो छ भन्दाखेरि अर्थमेटिक मिन भने चाहिँ के हो भन्दा कुनै पनि एउटा हजुरको सिक्वेन्स छ होइन, सिक्वेन्स छ, त्यो सिक्वेन्सको यो हेर्नु, यो सिक्वेन्स चाहिँ फेरि के हुनु पर्यो अरे भन्दा पहिला अर्थमेटिक सिक्वेन्स त हुनु पर्यो। एउटा अर्थमेटिक सिक्वेन्स छ, त्यो सिक्वेन्सको फर्स्ट टर्म र लास्ट टर्म्समा जति पनि नम्बरहरू हुन्छन् नि, जति पनि टर्म्सहरू हुन्छन्, यो सबै टर्म्सहरूलाई हामीले के भन्न मिल्दो रहेछ अरे भन्दा अर्थमेटिक मिन भन्न मिल्दो रहेछ अरे। यदि एउटा छ भने त्यो एउटा नम्बर भयो, दुईटा छ भने दुईटा भयो, तिनवटा छ भने तिनवटा हुने भयो। जस्तै कि मानिलिनु एउटा यस्तो खालको मैले नम्बर दिएँ, ए पी र बी भन्ने एउटा नम्बर दिएँ जुन कि अर्थमेटिक सिक्वेन्समा छ अरे। क्वेसनले हामीलाई भनिदियो यो एपिबी चाहिँ अर्थमेटिक सिक्वेन्समा छ। अब एपिबीको भ्यालु हामीलाई थाहा नभए तापनि के थाहा भयो भन्दा यो अर्थमेटिक सिक्वेन्समा छ भन्ने थाहा भयो। अब यदि यो अर्थमेटिक सिक्वेन्समा हो भने अब जुन अर्थमेटिक मिन मैले के भने फर्स्ट टर्म र लास्ट टर्ममा बिचमा भएको जुन नम्बर छ त्यसलाई के भन्ने अरे अर्थमेटिक मिन। यहाँ कतिवटा छ? एउटा छ। तर नम्बर अफ मिन चाहिँ हामीसँग कति छ? एउटा छ है। नम्बर अफ मिन यो पी हाम्रो के भयो त अर्थमेटिक मिन भयो। सो नम्बर अफ मिन कतिवटा छ? एउटा छ। अनि नम्बर अफ टर्म्स कतिवटा छ नि फेरि नम्बर अफ टर्म्स चाहिँ फेरि काउन्ट गर्नुभयो भने 1 2 3, नम्बर अफ टर्म्स फेरि कतिवटा छ? 3वटा छ। भनेपछि हजुरले यो दुईटाबाट के कुरा बुझ्नुभयो भन्दा जहिले पनि नम्बर अफ टर्म्स जुन हुन्छ त्यो नम्बर अफ टर्म्स चाहिँ नम्बर अफ मिन भन्दा कतिले धेरै हुँदो रहेछ भन्दा दुईटाले धेरै हुँदो रहेछ नम्बर अफ मिन, किनकि 1 प्लस 2 गऱ्यो भने के आउँछ? 3 आउँछ। नम्बर अफ मिन प्लस 2 यानि कि नम्बर अफ टर्म्स भने कति त? नम्बर अफ टर्म्सलाई एन मान्ने हो र नम्बर अफ मिनलाई एम मान्ने हो भने एम प्लस 2 यो हामीलाई थाहा हुने भयो होइन। नम्बर अफ मिन भनेको के अरे नम्बर अफ टर्म्स भनेको के हुँदो रहेछ? नम्बर अफ मिन प्लस 2 हुँदो रहेछ। यो कुरा भयो। अब यहाँनिर अझै एउटा के कुरा बुझौँ ल हेर्नु है त। यो जुन पी छ नि, मैले भर्खरै लिएको सिक्वेन्समा के लिएको थिएँ अरे भन्दा ए पी र बी लिएको थिएँ। यो चाहिँ मैले केमा छ भनेको थिएँ अरे भन्दा अर्थमेटिक सिक्वेन्समा छ अरे भनेर सपोज गरे हो। र हामीलाई के थाहा भयो भन्दा यो जुन पी छ नि त्यो पी भने चाहिँ के रहेछ अरे भन्दा मिन हो भन्ने हामीलाई थाहा भयो। के मिन त भन्दा अर्थमेटिक मिन हो भन्ने कुरा त पनि थाहा भयो। किन? किनकि यो फर्स्ट टर्म र लास्ट टर्म अर्थमेटिक सिक्वेन्समा भएको फर्स्ट टर्म र लास्ट टर्मको बिचको नम्बर हो, डेफिनेसन नै हाम्रो त्यही भयो। पी यदि मिन हो भने पीको भ्यालु चाहिँ कसरी निकाल्ने त भनेर सोधेको क्वेसनले भने अब हेर्नु त अर्थमेटिक सिक्वेन्समा छ भने त पक्का पनि कमन डिफरेन्स त इक्वल हुन्छ। कमन डिफरेन्स इक्वल हुन्छको मतलब यदि हाम्रो ए भने त फर्स्ट टर्म भयो, पी भने त सेकेन्ड टर्म भयो, बी भने हाम्रो के भयो? थर्ड टर्म भयो। यानि कि अब हजुरले कमन डिफरेन्स इक्वल हुन्छको मतलब कमन डिफरेन्स कसरी निकाल्नुहुन्छ अरे भन्दा second term minus first term. हामीले यहाँ गरेको छ नि हेर्नु त, कमन डिफरेन्स भने यहाँनिर गरेको छ नि हो, यहाँनिर हेर्नु त, common difference T2 minus T1 equals to T3 minus T2 गरेको छ कि छैन? हो, यही कन्सेप्टलाई युज गरेर हामीले यहाँनिर कुरा बुझ्छौँ। अब हेर्नु है त, so second term minus first term भन्नु र third term minus second term भन्नु कुरा एउटै नै हो, किनकि यो अर्थमेटिक सिक्वेन्समा छ। अब सेकेन्ड टर्मको भ्यालु हामीलाई गिभन कति छ? पी दिएको छ। फर्स्ट टर्मको भ्यालु कति दिएको छ? ए। टी थ्रीको भ्यालु दिएको छ बी र टी टूको भ्यालु दिएको छ पी। अब पीलाई एकैतर्फ राखिदिने हो भने, यो पीलाई लेफ्ट ह्यान्ड साइडमा लिएर आउने हो भने P plus P is equals to यो ए यतातिर आउँदाखेरि बी प्लस ए हुन्छ। और यसरी बुझौँ, पी प्लस पी भने टु पी भयो, बी प्लस एलाई ए प्लस बी पनि राख्न पाइन्छ, यो भइहाल्यो। अब पीको भ्यालु निकाल्नको लागि त्यो टूलाई आरएचएसमा फाल्न पर्यो, यानि कि A plus B divide by के हुँदो रहेछ? टू। अब हेर्नु त, पीको भ्यालु कति आयो? A plus B by two. P भने हामीले के भनेको थियौँ अरे भन्दा अर्थमेटिक मिन भनेको थियौँ। सो देयरफोर अर्थमेटिक मिन निकाल्ने फर्मुला के रहेछ त भन्दा A plus B by two रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो एउटा फर्मुला है, यो एउटा हाम्रो के हो? फर्मुला हो। अब यहाँनिर हेर्नु त, जुन एपिबीमा जुन देखेको छु नि, यसलाई लास्ट टर्म भन्छ, यानि कि लास्ट टर्मलाई हामीले केले डिनोट गरिरहेछ? बीले डिनोट गरिरहेछ। एबी यो जे पनि हुनसक्छ होइन, बीको ठाउँमा हाम्रो कहिलेकाहीँ एल पनि हुनसक्छ, कहिलेकाहीँ टिएन टर्म पनि हुनसक्छ, त्यसमा हामी झुक्किनु भएन। सो यो भन्ने कुरा त्यही नै हो, लास्ट टर्म नै हो भनेर बुझ्नु पर्यो है। सो अर्थमेटिक मिन कसरी निकाल्दो रहेछ? कुनै पनि दुईटा नम्बर दिएको छ भने अर्थमेटिक कुनै पनि दुईटा नम्बर दिएको छ भने तिनीहरू बिचका अर्थमेटिक मिन क्यालकुलेट कसरी गर्ने रहेछ त भन्दा arithmetic mean equals to A plus B by two भनेर यो फर्मुलाको थ्रुबाट निकाल्न मिल्दो रहेछ भन्ने कुरा। अब हामी जाउँ ज्योमेट्रिकतर्फ, यही कन्सेप्टलाई युज गरेर हामी जाउँ ज्योमेट्रिक मिनतर्फ। जसरी अर्थमेटिक सिक्वेन्समा भएका टर्म्सहरूको हेर्नु है, जसरी अर्थमेटिक सिक्वेन्समा भएको टर्म्सहरूको फर्स्ट टर्म र लास्ट टर्म्समा को बिचमा जति पनि रहेकोलाई अर्थमेटिक मिन भन्छ भने, त्यसै गरेर फर्स्ट टर्म र लास्ट टर्म यो एउटा सिक्वेन्स छ जुन कि ज्योमेट्रिक सिक्वेन्समा रहेको एउटा जुन सिक्वेन्स छ, ज्योमेट्रिक प्रोग्रेसनमा रहेको एउटा सिक्वेन्सको फर्स्ट टर्म र लास्ट टर्मका बिचमा जति पनि नम्बर अफ टर्म्स नम्बर हुन्छन् त्यो सबैलाई के भनिन्छ अरे भन्दा ज्योमेट्रिक मिन भनिन्छ अरे भनेर ज्योमेट्रिक मिनको डेफिनेसनले हामीलाई भन्छ है। ल हेर्नु त, यदि ए र बी को बिचमा मैले एउटा नम्बर यस्तो खालको राखिदिएँ, यहाँ राखिदिएँ मैले क्यू। अब यो ए क्यू बी इन के भनिदिएँ मैले क्वेसनमा? ज्योमेट्रिक सिक्वेन्स भनिदिएँ। ज्योमेट्रिक सिक्वेन्स भन्यो भने यहाँ पनि नम्बर अफ यो जुन क्यू छ, अब हाम्रो डेफिनेसन अनुसार, ज्योमेट्रिक मिनको डेफिनेसन अनुसार, ज्योमेट्रिक मिनको डेफिनेसनले के भन्छ अरे भन्दाखेरि the number of terms that is present, the number of terms that is present between first and the last term, first and the last term of a geometric sequence, last term of a geometric sequence are called geometric mean, are called geometric mean भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। Are called geometric mean, ठिक छ। यो मिन के के भयो अरे भन्दाखेरि the number of terms that is present between the first and the last term भनेको पहिलो र लास्टको अन्तिम टर्मको बिचमा जति पनि टर्म्सहरू छन् त्यो सबैलाई geometric mean, provided that the given sequence must be in geometric sequence, otherwise त्यसलाई ज्योमेट्रिक मिन भन्न पाइँदैन नि। फेरि ज्योमेट्रिक सिक्वेन्समा छ भने मात्रै पाइन्छ। अब अहिलेको केसमा हेर्नु, AQB मध्येमा यो ज्योमेट्रिक सिक्वेन्समा छ अरे, इन ज्योमेट्रिक सिक्वेन्स भनेको क्यू भने के भयो त हाम्रो भन्दा ज्योमेट्रिक मिन भयो। क्यू भने ज्योमेट्रिक मिन भयो भनेपछि मिन अब यो तिनवटा मात्रै सिक्वेन्स दिएको छ भने नम्बर अफ मिन कतिवटा छ? एउटा मात्रै छ। तर नम्बर अफ टर्म्स कतिवटा छ? तिनवटा, 1 2 3। मिन चाहिँ एउटा छ, टर्म्स चाहिँ के छ? तिनवटा छ। भनेपछि यो केसमा पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि नम्बर अफ मिन जुन छ त्यो भने नम्बर अफ मिन हेर्नु त एउटा मात्रै छ नि त। सो नम्बर अफ मिनमा दुई जोड्ने हो भने नम्बर अफ के आउँछ अरे भन्दा टर्म्स आउँछ, अगाडिको कन्डिसन जस्तै। That is यदि नम्बर अफ मिनलाई मैले एम प्लस टू राखेँ भने नम्बर अफ टर्म्सलाई मैले एन राखेँ भने यो कन्डिसन हामीलाई थाहा हुन्छ।
है। र यो त भयो के अरे ज्योमेट्रिक मिनको कुरा। अब क्यूको भ्याल्यु नै निकाल्नु पर्ने, अहिले पो त एक्युबी छ, पछि त एउटा न्युमेरिकल भ्यालु आउला नि त। सो न्युमेरिकल भ्यालु आउँदाखेरि चाहिँ हामीले कसरी निकाल्ने त भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु त, अब एक्युबी त ज्योमेट्रिक सिक्वेन्समा छ, एक्युबी हाम्रो केमा छ? ज्योमेट्रिक सिक्वेन्समा छ, are in geometric sequence. यदि यो ज्योमेट्रिक सिक्वेन्समा छ भने यिनीहरूको बिचको कमन रेसियो के छ? इक्वल छ। That is so common ratio are equal भन्न खोजेको अर्थ second term by first term must be equals to third term by second term, किनकि हाम्रो ज्योमेट्रिक सिक्वेन्सको प्रपर्टी नै के हो त भन्दा कमन रेसियो इक्वल हुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ ज्योमेट्रिक सिक्वेन्सको प्रपर्टी भने नै कमन रेसियो इक्वल हुने हो नि त। सो यसलाई कमन रेसियो इक्वल मान्न पाइयो। अर हेर्नु त, यो ए भन्दा त हाम्रो के हो त भन्दा यो ए भने त फर्स्ट टर्म हो, यो क्यू भने सेकेन्ड टर्म हो, बी भने हाम्रो के हो त भन्दा थर्ड टर्म हो। यानि कि T2 by T1 भनेको के हो त? T2 भने क्यू बाई T1 भने के भयो भन्दा ए भयो, इक्वल्स टु T3 भने बी बाई T2 भने क्यू। अब क्रस मल्टिप्लाई गरेर हेर्ने हो भने सो क्यू इन्टु क्यू गर्दाखेरि क्यू स्क्वायर हुन्छ, ए इन्टु बी गर्दाखेरि एबी आउँछ, अथवा क्यूको भ्यालु निकाल्न पर्यो भने स्क्वायर रुट अफ यसलाई के गर्न पाइयो? एबी गर्न पाइयो। हो, भनेपछि क्यू भने त हाम्रो के थियो अरे भन्दाखेरि क्यू भने त हाम्रो के छ? ज्योमेट्रिक मिन छ। सो क्यू भने यदि ज्योमेट्रिक मिन हो भनेपछि क्यूलाई हामीले सिम्पली ज्योमेट्रिक मिनले रिप्लेस गर्न मिल्दो रहेछ। सो ज्योमेट्रिक मिनको फर्मुला चाहिँ के रहेछ त भन्दा स्क्वायर रुट अफ एबी रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। ठिक छ, यो भयो। हामीले के के बुझ्यौँ भन्दा अर्थमेटिक मिन निकाल्ने फर्मुला एउटा A plus B by two हुँदो रहेछ, अर्को ज्योमेट्रिक मिन निकाल्ने फर्मुला भने स्क्वायर रुट अफ एबी हुँदो रहेछ। यो दुईटा कुरा हामीले बुझ्यौँ, कहाँबाट फर्मुला आयो त्यो कुरा पनि हामीले बुझ्यौँ। अब यसो यहाँ विचार गरौँ त अर्थमेटिकमा, म पालै पालो आउँदैछु, पहिला अर्थमेटिक बुझाउँदैछु अनि ज्योमेट्रिक बुझाउँदैछु, पालै पालो आउँदैछु। सो अब यहाँनिर हेरौँ त अर्थमेटिक मिनमा मैले अघि भर्खरै के भने अरे, एउटा सिक्वेन्स छ ए बी, यिनीहरू दुइटाको बिचमा भएका टर्म्सहरू सपोज पी क्यू आर, यो तिनवटा। अब यहाँ नम्बर अफ मिन कतिवटा भयो त भन्दा तिनवटा भयो, किनकि first term A last term B, यहाँ तिनवटा नम्बर अफ टर्म छन्। सो नम्बर अफ मिन भने तिनवटा भयो। अब यसो विचार गर्दाखेरि हेर्नु त, यो जुन ए भने त हाम्रो T1 हो हैन, फर्स्ट टर्म हो, पी भने हाम्रो सेकेन्ड टर्म, क्यू भने हाम्रो थर्ड टर्म, are भने हाम्रो फोर्थ टर्म र बी भने हाम्रो के हो त फिफ्थ टर्म। तर पी भने हाम्रो के हो भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट मिन हो है, P Q R, P भने चाहिँ हाम्रो सेकेन्ड टर्म हो तर मिन चाहिँ फर्स्ट हो, क्यू पनि हाम्रो थर्ड टर्म हो तर सेकेन्ड मिन हो। त्यसै गरेर फोर भने के हो त, आर भने हाम्रो थर्ड टर्म त हो तर मिन चाहिँ कति हो त भन्दा third mean fourth term. अब यसलाई यसरी बुझौँ, हाम्रो फर्स्ट मिन भन्नु र सेकेन्ड टर्म भन्नु कुरा एउटै हो। अब अर्थमेटिक सिक्वेन्समा सेकेन्ड टर्मलाई कसरी डिनोट गरिन्छ अरे भन्दाखेरि मैले त्यो कुरा त यहाँ देखाएको छु। सेकेन्ड टर्मलाई कसरी देखाउँछ अरे भन्दाखेरि यहाँ हेर्नु त है, सेकेन्ड टर्मलाई कसरी देखाउँछ ए प्लस डी गरेर, थर्ड टर्मलाई कसरी देखाउँछ ए प्लस टु डी गरेर। भनेपछि अहिलेको केसमा मैले के गर्न पाएँ भन्दा T2 भनेको के रहेछ सिम्पली ए प्लस डी रहेछ। त्यसै गरेर सेकेन्ड मिन भन्नु र थर्ड टर्म भन्नु कुरा फेरि एउटै रहेछ, यानि कि यसलाई ए प्लस के भन्न मिल्दो रहेछ टु डी भन्न मिल्दो रहेछ। अब M3 भन्नु र फोर्थ टर्म भन्नु कुरा एउटै रहेछ, यानि कि ए प्लस थ्री डी। अब यहाँ पनि एउटा प्याटर्न बिल्डअप भइरहेछ, त्यो प्याटर्न के बिल्डअप भइरहेछ भन्दा यहाँ 1 हुँदा 1 छ, 2 हुँदा 2 छ, 3 हुँदा 3 छ। भनेपछि जति अब नम्बर अफ टर्म्समा चाहिँ फरक छ, यहाँ 2 हुँदा 1, 3 हुँदा 2, 4 हुँदा 3 छ, टर्म्समा चाहिँ फरक छ तर मिनमा चाहिँ यो नम्बर जति छ सेम टु सेम छ। भनेपछि यसरी नै हामी अगाडि बढ्ने हो भने मतलब कि 1 हुँदा 1, 2 हुँदा 2, 3 हुँदा 3 हुन्छ भने यसको एन्थ टर्म हामी यसरी एन्थ टर्मसम्म पुग्दाखेरि यानि कि यसको जुन फर्मुला के हुने भयो भन्दा ए प्लस एन डी हुने भयो, किनकि यहाँ 3 हुँदा 3 छ नि त, 2 हुँदा 2 छ नि त। भनेपछि यहाँ एन हुँदा यहाँ कति हुनु पर्यो एन हुनु पर्यो। ए त सबैमा यथावत नै छ, डी सबैमा यथावत नै छ। सो एन्थ मिन भने के रहेछ त भन्दा ए प्लस एन डी रहेछ भन्ने कुरा एउटा बुझ्नु पर्यो है। एन्थ मिन भने त्यो रहेछ। ओके, सो अब हामी जाउँ जोमेट्रिकतिर। फेरि अब जोमेट्रिक अर्थमेटिकमा मिनको कसरी निकाल्ने भन्ने कुरा गरे भर्खरै। अब हामी जोमेट्रिक मिनतर्फ जाउँ। अब जोमेट्रिकमा पनि सेम त्यही प्रोसिजर नै हो हामीले रिपिट गर्ने। अब हेर्नु त, अब पहिला मानिलिनु अहिलेको जस्तै ए पी क्यू आर र B are in geometric sequence। यो केमा छ अरे? जोमेट्रिक सिक्वेन्समा छ अरे। भनेपछि यसमा चाहिँ नम्बर अफ मिन हजुरको कतिवटा भयो भन्दा नम्बर अफ मिन तिनवटा छ, किनकि पिक्युआर मात्रै मिन हो, ए र बी त हाम्रो मिन होइन। ए भने फर्स्ट टर्म, बी भने लास्ट टर्म, यिनी दुइटाको बिचमा जति पनि त्यो हुन्छ नि त्यो मिन हो। भनेपछि पी भने हाम्रो सेकेन्ड टर्म हो। टर्म वाइज हेर्ने हो भने ए भने फर्स्ट टर्म, क्यू भने थर्ड टर्म, are भने के भयो त फोर्थ टर्म र बी भनेको हाम्रो फिफ्थ टर्म भयो। तर मिन अनुसार पी भनेको हाम्रो बल्ल फर्स्ट मिन हो, क्यू भने सेकेन्ड मिन हो, आर भने कति हो third mean. Same to same concept हो कि। अब हेर्नु यहाँ मैले के भन्न पाउँछु भन्दा हाम्रो जुन फर्स्ट मिन छ त्यो सेकेन्ड टर्म छ। सेकेन्ड टर्म चाहिँ हामीले जोमेट्रिक सिक्वेन्समा कसरी लेख्छ अरे भनेर मैले यहाँनिर हजुरलाई सिकाएको छु। हेर्नु है त, सेकेन्ड टर्मलाई हामीले कसरी लेख्छ भन्दाखेरि यो यहाँनिर सिकाएको छु। यहाँ हेर्नु त, सेकेन्ड टर्मलाई एआर, थर्ड टर्मलाई एआर स्क्वायर, फोर्थ टर्मलाई एआरको पावर 3 भनेको जति छ त्यो अनुसार एक स्टेप सानो हुन्छ। भनेपछि सेकेन्ड टर्म भन्नु र एआर भन्नु कुरा एउटै भनेको अब सेकेन्ड मिन भन्नु र थर्ड टर्म भन्नु कुरा एउटै। थर्ड टर्मको लागि हाम्रो एआर स्क्वायर, त्यसै गरेर M3 भने हाम्रो फोर्थ टर्मसँग बराबर हुँदो रहेछ, तर यसको लागि के हुने भयो एआरको पावर 4 हुने भयो, हो सरी एआरको पावर 3 हुने भयो, my bad. T4 भनेको के हुन्छ एआर पावर 3 हुने भयो। अब हेर्नु त, यहाँ 1 हुँदाखेरि पावरमा 1 छ, यहाँ 2 हुँदाखेरि यहाँ 2 छ, यहाँ 3 हुँदा यहाँ 3 छ, भनेको यहाँ जे हुन्छ त्यहाँ त्यही हुन्छ भन्न खोजेको हो कि होइन? हो। त्यसै गरेर हामी एन्थ टर्मसम्म आयो भने यसको के हुँदो रहेछ एआरको पावर एन हुँदो रहेछ। भनेपछि यो एन्थ मिनको लागि एउटा फर्मुला डिराइभ भएछ। यसलाई हामीले के भन्न मिल्छ एन्थ मिन अथवा कहिलेकाहीँ लास्ट मिन पनि भनेको भेटिन्छ। सो लास्ट मिन भन्नु अथवा के भन्नु अरे भन्दाखेरि एन्थ मिन भन्नु कुरा एउटै नै हो। त्यसको लागि हाम्रो फर्मुला के हुन्छ त भन्दा एआरको पावर एन हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हेरौँ यहाँ, म अब बढ्दैछु अगाडि धुमधडाक्का साथ, ठिक छ। अब यहाँनिर हेर्नु त, मैले अघि एउटा रिलेसन के दिएको थिएँ अरे भन्दा नम्बर अफ टर्म जुन छ नि, नम्बर अफ टर्म जहिले पनि नम्बर अफ मिन भन्दा दुईले धेरै हुन्छ भन्ने रिलेसन अघि मैले भर्खरै दिए हो कि होइन? हो नि, हो यहाँनिरै दिएको छु। यहीँ कहाँनिर दिएको छु भन्दाखेरि हो यहीँनिर दिएको छु। हो number of n, n equals to m plus 2 भनेर यो रिलेसन दिएको छु नि। यो रिलेसनलाई युज गरेर मैले हेर्नु त के गर्छु यहाँनिर भन्दाखेरि अब हामीलाई अर्थमेटिक सिक्वेन्सको लागि टिएन टर्म भन्ने फर्मुला के हो त भन्दा a plus n minus 1 into d, हामीले भर्खरै पढ्या यही हो। अब टिएन टर्मलाई कहिलेकाहीँ हामीले के पनि भन्न मिल्छ अरे भन्दा लास्ट टर्म पनि भन्न मिल्छ। त्यही भएर टिएनलाई हामीले बीले रिप्लेस गर्न पाइयो। ए भने त ए नै भयो, तर यो एनलाई मैले के राख्न पाउँदो रहेछु, एनको ठाउँमा एम प्लस 2 राख्न पाउँदो रहेछु। So in place of n I will just put m plus 2 minus 1 into d। अब यहाँ so b equals to a plus m plus कति छ 2 माइनस 1 भने 1 इन्टु डी। अब यो एलाई एलएचएसमा लिएर जाने हो भने यो बी माइनस ए भयो, इक्वल्स टु यहाँ के हुन्छ m plus 1 times of d हुन्छ। यो एम प्लस 1 यतातिर आउँदाखेरि डिभिजनमा आउँछ। सो यो के हुने भयो b minus a by m plus 1 equals to d हुने भयो। भन्न खोजेको जब हामीलाई फर्स्ट टर्म, लास्ट टर्म र एम भनेको नम्बर अफ मिन यति कुरा थाहा हुन्छ, हामीले सेकेन्ड टर्म थाहा नभए पनि हामीले के निकाल्न मिल्दो रहेछ अरे भन्दाखेरि कमन डिफरेन्स निकाल्न मिल्दो रहेछ अरे भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्छ। के त्यसै गरी हामी जाउँ कहाँ त भन्दा अब जोमेट्रिकमा पालै पालो बुझ्ने, पालै पालो, केही हतार छैन, केही छैन। हामी सिक्न आएको, सिक्नलाई हतार गरेर हतपतको काम लतपत हुन्छ क्या। अब एकदम छिटो छिटो सिक्न खोजेर पनि भएन, बुझ्नु पर्यो कुराहरू होइन। अब जोमेट्रिक सिक्वेन्समा एन्थ टर्म यानि कि जेनरल टर्मको फर्मुला के छ अरे भन्दाखेरि यहाँ हेर्नु त, मैले के सिकाएको छु यहाँनिर जोमेट्रिक सिक्वेन्समा अर्थमेटिक के अरे ज्योमेट्रिक सिक्वेन्समा टिएन टर्मको फर्मुला के हुँदो रहेछ अरे भन्दा टिएन इक्वल्स टु एआरको पावर एन माइनस वान हुँदो रहेछ अरे भन्ने कुरा थाहा भयो। यानि कि टिएन इक्वल्स टु के लेख्न पाएँ मैले? एआरको पावर एन माइनस वान। अब मैले भर्खरै के भने टिएन टर्म भन्नु र लास्ट टर्म अथवा बी भन्नु कुरा एउटै हो, आरको पावर एन माइनस वान। अब फेरि यो एन भने त नम्बर अफ टर्म्स हो नि त, तर नम्बर अफ टर्म्स भने के हो अरे भन्दा जहिले पनि हामीलाई के थाहा छ भन्दा नम्बर अफ टर्म्स भने मिन भन्दा दुईटा धेरै हुन्छ। सो एनलाई मैले कसरी रिप्लेस गर्छु अरे भन्दा एनको ठाउँमा राख्छु मैले कति भन्दाखेरि एम प्लस टू अनि पहाडीको माइनस वान। सो ए यतातिर आउँदाखेरि डिभिजनमा आउने भयो, B by A equals to आरको power m plus two minus one भने वान भयो। अब आरको भ्यालु निकाल्नको लागि के गर्छु त भन्दा मैले यो एम प्लस वानलाई लेफ्टतिर लिएर जान्छु। लेफ्टतिर लिएर जाँदाखेरि वान बाई के हुन्छ? M plus one equals to R हुन्छ, जबकि यो एम भनेको के हो? नम्बर अफ मिन हो, बी बाई ए भने यो अब ratio first term, last term र नम्बर अफ मिन दिएको बेलामा हामीले कमन रेसियो निकाल्ने फर्मुला यो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यति हामीले रेसियोसम्मको कुरा बुझिसके पछाडि अब चाहिँ हामीले के बुझौँ भन्दा अर्थमेटिक समतिर चाहिँ हामी जाउँ अब है त। अब हामी कहाँ जाउँ भन्दा अर्थमेटिक समतिर जाउँ अनि हामी ज्योमेट्रिक समतिर पनि फेरि आउँछौँ है त। सो हामीले पढेको कुराहरू के के भएछ यहाँ भन्दा ओहो धेरै नै पढिएछ त यहाँ त है। ल ठिक छ। अब त्यसो भए अर्थमेटिक त अब अर्थमेटिकतिर म यहीँनिरबाट नै यसरी ड्र गरेँ है त। यो अर्थमेटिक यतातिर फेरि लिएर आएँ मैले। अब हेर्नु, अब हामी के गर्दैछौँ भन्दाखेरि अर्थमेटिक समको बारेमा कुरा गर्दैछौँ, छलफल गर्दैछौँ। अब हेर्नु है, अब सम निकाल्न, sum of nth term, arithmetic sum लेख्छु पहिला मैले यहाँनिर, अर्थमेटिक सम है भनेको अब हामीलाई यहाँ कतिवटा नम्बर अफ टर्म्स हुन्छ त्यो हामीलाई थाहा हुँदैन, तर त्यसको सम निकाल्ने कसरी त भन्ने कुरामा हामी अब कुरा गर्छौँ। यहाँनिर हेर्नु त एउटा इन्ट्रेस्टिङ यो पत्ता लागेको कसरी भन्दा अर्थमेटिक सम जुन छ एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ। यो कसरी पत्ता लागेको भन्दाखेरि चाहिँ एउटा जब म्याथको कन्फरेन्स भइरहेको थियो, म्याथको कन्फरेन्स हुँदाखेरि चाहिँ सबै म्याथमेटिक्स टिचर्सहरू आउनु भएको थियो र त्यहाँ एउटा क्वेसन सोधिएको के थियो भन्दाखेरि चाहिँ 1देखि 100सम्म विदाउट युजिङ अ क्यालकुलेटर पत्ता लगाउनुहोस् भनेर भन्दाखेरि चाहिँ अब 1देखि 100सम्म जोड्नु पर्ने छ, तर क्यालकुलेटर युज गर्न पाइएन र एकदम छिटो गर्नुपर्ने छ, कसले चाहिँ सबैभन्दा छिटो सकाउँछ भन्ने कुरामा यहाँ कम्पिटिसन भइरहेछ। सो त्यो गर्दाखेरि अब हामीले 1 + 2 + 3 + 4 गर्दै 100सम्म पुग्दाखेरि धेरै टाइम लाग्ने भयो। भनेपछि एउटा जिनियसले के पत्ता लगाउनु भयो भन्दाखेरि यसलाई यसो गर्दा कसो हुन्छ होला भन्दाखेरि अब हामीले निकाल्ने त हेर्नु है त, अब हामीले त जोड्नु छ सबैलाई, जोड्दाखेरि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ सबैलाई 1 2 3 गर्दै उहाँले कहाँसम्म जानुभयो भन्दाखेरि प्लस 50सम्म जानुभयो हो। अब फेरि उहाँ के गर्नुभयो भन्दाखेरि यतातिरबाट हेर्नु है त, यो एसएन निकाल्नु भएको छ सम हो। अब फेरि उहाँले के गर्नुभयो भन्दाखेरि उल्टो तर्फबाट फेरि जोड्न थाल्नुभयो। यो जुन छ नि यो 50लाई यतापट्टि 50 यहाँ, अनि यहाँनिर त्यस पछाडि हजुरको कति त भन्दाखेरि 49, अनि त्यस पछाडि यहाँ 48 अनि 47 गर्दै कहाँसम्म जानुभयो प्लस 1सम्म जानुभयो फेरि। अब यो दुईटालाई जोड्दाखेरि त सजिलो के भयो भन्दा एसएन प्लस एसएन जोड्दा त 2 एसएन भयो। अब 50 प्लस 1 गर्दा 51, अनि फेरि यहाँ 49 इन्टु 2 गर्दा 49 प्लस 2 गर्दाखेरि फेरि पनि 51, यो पनि फेरि पनि 51 गर्दै यो टक कहाँसम्म जाने भयो, फेरि प्लस कति हुन्छ 50 प्लस 1 गर्दा 51 हुन्छ। हामीले नम्बर अफ टर्म्स अहिलेको चोटि कतिवटा लिएको त आधा मात्रै लिएको छ हो, आधा 50सम्म मात्रै लिएको हो नि त हामीले यहाँनिर कतिसम्म लिएको 50सम्म मात्रै लिएको हो। अब 2 एसएन दुईचोटि जोड्दाखेरि आधी नम्बर त यसरी सिधै सिरियली जोडियो, रको आधी नम्बरलाई उल्टाएर जोडियो सजिलो गराउनको लागि। अब हेर्नु त 2 एसएन इक्वल्स टु यो कतिवटा छ त भन्दा 50वटा छ नि त। यस्तो यो एउटा 51, दुईवटा 51, तिनवटा 51, त्यो गर्दै गर्दै कतिवटा 51 छ हामीसँग 50वटा छ। सो 50 टाइम्स अफ कति हुने भयो 51, सबै जोड्दाखेरि 50 टाइम्स 51 हुने भयो। एसएनको भ्यालु अब के गर्ने भयो त भन्दाखेरि 50 इन्टु 51 डिभाइड बाई यो 2 आउँदाखेरि यतातिर गयो। So SN equals to 2 25 जा 50। अब 25 र 51 त मल्टिप्लाई गर्न सजिलो हुने हो नि त, 1देखि 100सम्म जोड्न भन्दा त बरु 25 र 51मा मल्टिप्लाई गर्न फास्ट हुने भयो। सो यो जसले पत्ता लगाउनु भयो उहाँ चाहिँ गस हुनुहुन्थ्यो होइन, he was a very great mathematician। अब यही तरिकाले नै हामीले के गर्ने हो त भन्दा अर्थमेटिक सिक्वेन्सको फर्मुला हामीले डिराइभ गरेको हुन्छौँ क्लास 10मा पढ्दाखेरि। सो एसएनको फर्मुला हामीले अब यहाँनिर चाहिँ अब मैले यो फर्मुला डिराइभ गर्नपट्टि लागेन, एउटा हजुरलाई टेन्टेटिभ आइडिया दिएँ मात्रै। सो सम, अर्थमेटिक समको फर्मुला यदि यसको पनि डेरिभेसन चाहिन्छ सर भन्नुहुन्छ भने please do comment on the comment section, I will upload this derivation। So sum निकाल्नेको लागि हाम्रो के रहेछ त भन्दाखेरि फर्मुला यसको चाहिँ गरिदिइहाल्छु ल, के भएन। अब फर्स्ट टर्म भनेको पहिलो टर्म भने अब अहिलेको पो त हामीलाई नम्बर थाहा छैन, नम्बरको ठाउँमा 1 + 2 + 3 गरेर अब त हामीलाई त नम्बर थाहा छैन नि त। अब के फर्स्ट टर्ममा के हुन सक्ला, सेकेन्ड टर्ममा के हुन्छ त हामीलाई थाहा छैन, त्यही भएर हामीले एसएन इक्वल्स टु ए मात्रै गरिदियौँ। अब सेकेन्ड टर्म भने दोस्रो टर्म भने के हुनसक्छ भन्दा ए प्लस डी हुनसक्छ। थर्ड टर्ममा हाम्रो के हुनसक्छ ए प्लस 2D हुनसक्छ हो। प्लस गर्दै जाँदाखेरि प्लस अब हेर्नु त यो जुन छ नि 1 2 3 4 यो नम्बरलाई अब हामीलाई थाहा छ कमन डिफरेन्स कति छ, यिनी दुइटाको बिचमा ग्याप छ 1 हो, यिनी दुइटाको बिचको कमन ग्याप कति छ 1। भनेपछि यो 3लाई यो थर्ड टर्मलाई हेर्नु, यो थर्ड टर्म जुन छ नि यो थर्ड टर्मलाई 4 माइनस 3 के अरे 4 माइनस 1 गर्न मिल्छ कि मिल्दैन, किनकि कमन डिफरेन्स त 1 हो नि त। 4 माइनस 1 गऱ्यो भने के आउँछ 3। अब यहाँनिर 4 भने त हाम्रो लास्ट टर्म हो, बी हो, र 1 भने त हाम्रो के हो त भन्दाखेरि कमन डिफरेन्स हो। सो बी माइनस डी गर्न मिल्दो रहेछ नि त होइन। सो बी माइनस डी अब हामीले यहाँ के गर्न पाइँदो रहेछ त भन्दाखेरि बी माइनस हेर्नु है त यहाँनिर के गर्न मिल्दो रहेछ भन्दाखेरि अब यहाँ के गर्न मिल्दो रहेछ भन्दाखेरि B minus 2d plus B minus D plus B गर्दै जान मिल्दो रहेछ। भन्न खोजेको अर्थ यो नम्बरलाई मैले यसरी राख्छु है त, यो यही नम्बरलाई 1 2 3 4 जुन हाम्रो नम्बर छ 1 2 3 4 जुन छ यसलाई मैले यसरी राखेको के 4 माइनस हेर्नु है त 1 रिप्रेजेन्ट गर्नको लागि कसरी लेख्नु पर्यो 4 माइनस 3 इन्टु 1 कमा 4 माइनस 4 माइनस कति गर्नु पर्यो भन्दाखेरि 2 इन्टु 1 अनि फेरि 4 माइनस कति गर्नु पर्यो भन्दाखेरि 4 माइनस 1 गर्नु पर्यो 1 इन्टु 1 अनि कमा 4 आयो। भनेपछि यही प्याटर्नमा यहाँ ब्यालेन्स गर्दाखेरि कति आयो त भन्दा पहिला 4 माइनस 3d आयो, अनि पछाडि 4 माइनस 2 भनेको 3 अनि 2 अनि 1 हुँदै गएछ, त्यही भएर यहाँ मैले 2बाट सुरु गरेँ, 2 अनि 1 अनि बी आयो, ठिक छ। अब फेरि यसलाई उल्टाएर लेख्दाखेरि कति हुन्छ भन्दाखेरि यही प्याटर्नलाई उहाँ अघि हामीले जुन न्युमेरिकल भ्यालुको लागि उल्टाएर लेखेको थियो नि यसमा पनि सेम उल्टाएर लेख्दाखेरि के हुन्छ B plus B minus D, यही नम्बरलाई उल्टाएर यताबाट लेख्न थालेको कि यहाँ B minus D plus B minus 2d plus गर्दै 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 अब हामी कहाँ जान्छौँ ए प्लस 2dमा आउँछौँ, उल्टाएर लेखेको है रिभर्स अर्डरमा, plus A plus D plus A, यो दुइटालाई जोड्नुहोस् त के आउँदो रहेछ। यसलाई जोड्दाखेरि प्लस एसएन गर्दाखेरि एसएन प्लस एसएन गर्दा अघिको जस्तै 2SN हुने भयो। अब ए प्लस बी गर्दा ए प्लस बी हुने भयो। अब यहाँ जोड्दाखेरि त यो डिडी क्यान्सल आउट हुने भयो, फेरि ए प्लस बी नै आउने भयो, अनि फेरि प्लस हेर्नु त यो 2D र 2D काटिने भयो, ए र बी जोड्दा फेरि पनि ए प्लस बी आउने भयो। यसरी हामी बढ्दै जाँदाखेरि यो 2D 2D काटियो, बी प्लस ए गर्दा फेरि पनि कति आयो ए प्लस बी नै आयो हो। अनि यहाँ पनि फेरि डिडी काटियो, ए प्लस बी नै आयो हैन। अनि प्लस यहाँ के छ बी प्लस ए गर्दा ए प्लस बी। अब हामीलाई अहिलेको केसमा पो त 50वटा 51 थियो र हामीले 50 इन्टु 51 गऱ्यौँ, तर अहिले हामीलाई कतिवटा छ भन्ने कुरा हामीलाई केही आइडिया नै छैन, केही नलेज नै छैन। सो यसको लागि हामीले के गर्ने हो त भन्दा थाहा छैन नि त कतिवटा हो। सो अब हामीले एन लेखेको नै एन अब थाहा छैन, एन जे पनि हुनसक्छ होइन। So nth number of terms भनेपछि एन चोटि यो के छ रिपिट भइरहेछ भनेपछि एन टाइम्स अफ के गर्न पाइयो त भन्दा ए प्लस बी गर्न पाइयो। अब यहाँनिर एसएनको भ्यालु निकाल्नुहुन्छ भने यो 2 यतातिर जाँदाखेरि डिभाइडमा जान्छ, अब डिभाइडमा जाँदाखेरि n by 2 A plus B हुन्छ। यो जुन हजुरले बी देखिराख्नु भएको छ यो बी भने हजुरको के हो त भन्दाखेरि लास्ट टर्म हो। यसलाई यो फर्मुलाको रिप्रेजेन्टेसन यसरी लेख्दा पनि केही इस्यु हुँदैन। N by 2 A plus L or n by 2 A plus TN term, A plus TN term लेख्दा पनि हजुरलाई केही इस्यु हुँदैन, हजुरले बुझेसम्म ठिक छ। यो त भयो। अब हेर्नु है, यो एउटा फर्मुला भयो, है यो एउटा फर्मुला भयो। अब यो जुन एसएन इक्वल्स टु हाम्रो फर्मुला भर्खरै लेखेको वाला फर्मुला के छ भन्दा n by 2 a plus TN छ। अब टिएन टर्म भने फेरि यो त जेनरल टर्म हो, हामीले अर्थमेटिकको कुरा गर्दैछौँ। अर्थमेटिकको कुरा गर्दैछौँ भनेपछि त हामीलाई के थाहा छ भन्दा टिएन टर्मको फर्मुला के हो अरे भन्दा a plus n minus 1 into d हो। भनेपछि मैले के गर्न सक्छु, टिएन टर्मलाई मैले केले रिप्लेस गर्न सक्दो रहेछु भन्दा a plus n minus 1 into डीले रिप्लेस गर्न सक्दो रहेछु। यानि कि n by 2 a plus a भने 2a भयो plus n minus 1 times of d हुँदो रहेछ। अब n by 2 2a plus दुईटा फर्मुला आयो, एसएन इक्वल्स टु एउटा यो फर्मुला आयो, एउटा यो फर्मुला आयो हो। भनेपछि यो दुइटै फर्मुलामा अब हामीलाई दिएको के हुन्छ त्यो अनुसारले हामीले युज गर्ने हो भनेको मतलब एसएन एउटा फर्मुला आयो n by 2 a plus l है। अर्को फर्मुला के आयो भन्दा n by 2 2a plus n minus 1 into d, 2a plus n minus 1 into d। यो दुइटै फर्मुला युज हुन्छ। अब हामीलाई दिएको के छ, यदि फर्स्ट टर्म र लास्ट टर्म मात्रै दिएको छ भने, फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने यो फर्मुला युज गर्ने, फर्स्ट टर्म र कमन डिफरेन्स दिएको छ भने यो युज गर्नु पर्यो, नम्बर अफ टर्म्स दिएको छ भने यो फर्मुला युज गर्नु पर्यो हैन। यसरी नै अब मैले ज्योमेट्रीको मैले एक्सप्लेन गरिनँ यहाँनिर, यसरी फर्मुला जुन तरिकाले डिराइभ गरेँ मैले ज्योमेट्रीको चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि सिधै लेखिदिएँ यहाँनिर। ज्योमेट्रीको सम हजुरले जुन निकाल्नुहुन्छ, ज्योमेट्रीको सम चाहिँ एक्चुअली हजुरले किताबबाट पनि हेर्नु होला, त्यही पनि बुझ्नु भएन भने प्लिज do comment सेक्सनमा लेख्नु होला। मैले यसको प्रुफ गरेर फेरि सानो 5 मिनटको भिडियो त्यो हालिदिउँला, केही समस्या भएन त्यहाँनिर। ज्योमेट्रीको लागि चाहिँ समको लागि फर्मुला के हुँदो रहेछ भन्दा एआरको power n minus 1 by r minus 1 भन्ने एउटा फर्मुला हुन्छ जब r is greater than 1। अर्को फर्मुला अब यहाँ हेर्नु त, जसरी अर्थमेटिकमा एसएनको दुईटा फर्मुला आएको छ नि, त्यसरी नै ज्योमेट्रिकमा पनि हामीसँग दुईटा फर्मुला हुन्छ। त्यो भनेको के हो त भन्दा LR minus a by r minus 1। यो कतिखेर भन्दा लास्ट टर्म दिएको बेला, कमन रेसियो दिएको बेला र फर्स्ट टर्म दिएको बेला हैन। अब यो कतिखेर दिएको बेला, लास्ट टर्म दिएको बेला, कमन डिफरेन्स दिएको बेला र फर्स्ट टर्म दिएको बेला, एलडिए एलआरए हैन। त्यो तरिकाले हामीले बुझ्नु पर्यो है। सो यो फर्मुलाहरू छ। सो ओभरअल यहाँनिर यो च्याप्टरमा हामीले पढेको भनेको अब यो च्याप्टरमा यति नै हो हामीले पढ्ने, यत्तिकै बेसमा आधारित रहेर हामी क्वेसन सल्भ गर्ने हो। सो एकचोटि फेरि म लेखिदिन्छु मात्रै, के के म अब केही बोल्दिनँ, म लेख्छु मात्रै। के लेख्छु त भन्दा फेरि बोल्नु पर्यो। ओके, यहाँनिर अब मैले के लेख्छु त भन्दाखेरि हाम्रो अर्थमेटिकमा टिएन टर्म भने a plus n minus 1 times d हुँदो रहेछ। अर्थमेटिक मिन भनेको a plus b by 2 हुँदो रहेछ र अर्थमेटिक मिन निकाल्ने फर्मुला m1 भने a plus d नै हुँदो रहेछ भने त्यसै गरेर m2 भने a plus 2d हुँदो रहेछ र nth mean भने यसरी नै हामी n सम्म जाने हो भने nth mean भने a plus nd हुँदो रहेछ। एउटा कुरा ख्याल गर्नुपर्ने। अर्को भनेको कमन डिफरेन्स क्यालकुलेट गर्ने भनेको T2 minus T1 अथवा T3 minus T2 गरेर रहेछ भन्ने कुरा बुझ्नु पर्यो। 1मा यो, 2मा यो, 3मा यो कुरा बुझ्नु पर्यो, 4मा यो कुरा बुझ्नु पर्यो। अब 5मा के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो जुन छ समको कुरा, ज्योमेट्री अर्थमेटिकको केसमा समको फर्मुला एउटा दुईटा रहेछ। एउटा रहेछ a plus l, जब हामीलाई के के गिभन हुन्छ, जब लास्ट टर्म, फर्स्ट टर्म र नम्बर अफ टर्म दिएको हुन्छ, अथवा n by 2 2a plus के त भन्दा n minus 1 into d, कतिखेर भन्दा जब हामीलाई d दिएको हुन्छ, a दिएको हुन्छ र n दिएको हुन्छ हैन। यो भयो। त्यसै गरेर हामीले ज्योमेट्रिक सिक्वेन्समा हामीले के के पढ्यौँ अरे भन्दाखेरि कमन रेसियो इक्वल हुँदो रहेछ। Common ratio T2 by T1 equals to T3 by T2 गरेर निकाल्न मिल्दो रहेछ। अर्को सेकेन्ड पढेको भनेको यसको लागि टिएन टर्म भने एआर को पावर n minus 1 हुँदो रहेछ। थर्ड भनेको ज्योमेट्रिक मिन जुन छ फर्मुला त्यो भनेको स्क्वायर रुट अफ एबी हुँदो रहेछ। फोर्थ भनेको हामीले के पढ्यौँ अरे भन्दाखेरि फर्स्ट मिन भने एआर, सेकेन्ड मिन भने एआर स्क्वायर, यसै गरेर एन्थ मिनसम्म जाँदाखेरि यसको फर्मुला हुँदो रहेछ एआर को पावर एन। फाइभमा हामीले समको फर्मुला के पढ्यौँ भन्दा अब एआर को power n minus 1 by r minus 1 कतिखेर are greater than 1 भएको बेलामा, और ए 1 माइनस are को power n by 1 minus r job are less than 1 हुन्छ। एउटा यो फर्मुला पढियो। अर्को फर्मुला के पढियो अरे भन्दाखेरि LR minus a by R minus 1। दुईटा फर्मुला पढेको यति हो। सो यो कुराहरूमा नै अब हामी सबै क्वेसन्सहरू गर्दै जान्छौँ। अब हामीले पहिला सुरुमा त के गरौँ भन्दाखेरि यहाँबाट अब हामीले के गरौँ भन्दाखेरि हैन रोकौँ है त। यसलाई म के गर्छु भन्दाखेरि यसलाई म गर्छु सेलेक्ट, यसलाई गर्छु म कट एक्स। र नेक्स्टमा अब हामीले बिस्तारै बिस्तारै क्वेसन्सहरू सल्भ गर्दै जाउँ अनि हामीले अलिकति बुझिँदै गइन्छ है त। सो यसलाई म लगेर राख्छु यतापट्टि। ल हामीलाई यहाँनिर फर्स्टमा क्वेसन के दिएको छ भन्दाखेरि हेर्नु त, ल हेर्नु है त, यसलाई म अलि यतातिर सार्छु है, यसलाई यता सार्छु पहिला, यसलाई क्लोज गरेँ, यसलाई चाहिँ म कन्ट्रोल एक्स गरेर यसलाई चाहिँ म यहाँनिर राख्छु, यसलाई म गरेँ कन्ट्रोल भी, यसलाई म यता सारेँ। ल अब हामीलाई फर्स्टमा question find the general term of the given arithmetic sequence भनेपछि हामीलाई दिएको सिक्वेन्स अर्थमेटिक सिक्वेन्स रहेछ। सो ए को एन्सर म गरिदिन्छु, बी हजुरले आफै गर्ने है त। यो 7 भनेको हाम्रो के हो त भन्दाखेरि फर्स्ट टर्म हो, ठिक। ए भने हाम्रो के हो त फर्स्ट टर्म हो, यसलाई ए लेख्न मिल्छ, that is 7। अब कमन हेर्नु त यिन दुइटाको बिचमा कति छ, यिन दुइटाको बिचको ग्याप भने यहाँ 7 छ, यहाँ फेरि 7 कै ग्याप छ भनेपछि यो कमन डिफरेन्स कसरी निकाल्ने अरे भन्दाखेरि अब कमन डिफरेन्स हैन, common difference d equals to second term minus first term हैन, सेकेन्ड टर्म माइनस 14 माइनस 7 गर्दाखेरि कति आउँछ 7 आयो। अब यहाँनिर सोधेको छ जेनरल टर्म। Now general टर्मको लागि हामीसँग फर्मुला के छ अरे भनेर हेर्दाखेरि यहाँनिर हेर्नु त जेनरल टर्मको लागि फर्मुला भने यो हो, टिएन टर्म इक्वल्स टु के हो a plus n minus 1 into d। Tn term equals to a plus n minus 1 times of d। A भनेको कति दिएको छ 7, n हामीलाई थाहा हुँदैन जेनरल टर्मको लागि, d भनेको फेरि 7 छ, इक्वल्स टु 7 यसलाई क्रस मल्टी के अरे सरी ब्राकेट ओपन अप गर्ने हो भने 7 इन्टु एन गर्दा 7n, 7 into minus 1 गर्दा माइनस 7। पहिला अलिकति बुझौँ है बेसिक क्वेसन्सहरू। म सुरुमा अलिकति 10वटा जति म बेसिक क्वेसन नै गर्छु, 10-15वटा जति, 10-15वटा बेसिक क्वेसन गरेपछि बल्ल म सेटको क्वेसनमा आउँछु, किनभने अलिकति बेस त बसाल्नु पऱ्यो नि यहाँनिर, सिधै क्वेसनमा जम्प गरेर त भएन। ल सो अहिलेको एन्सर आयो म 7n। So अब बीको एन्सर चाहिँ भिडियो पज गर्नु, बीको एन्सर चाहिँ हजुरले आफूले ट्राई गर्नु है त। हामी जाऊँ अब नेक्स्ट क्वेसनतर्फ। यहाँ भनेको छ find the common difference of an arithmetic sequence whose first term is 9 and the fifth term is 17 अरे फिफ्थ टर्म। सो गिभन हामीलाई फर्स्ट टर्मको भ्यालु दिएको छ, फर्स्ट टर्म यानि कि हामीलाई दिएको भ्यालु भने ए को भ्यालु हो, that is equal to 9 र फिफ्थ टर्म is 17 भनेपछि फिफ्थ टर्मको बारेमा कुरा गरौँ। फिफ्थ टर्म यानि कि T5 equals to कति दिएको रहेछ 17। अब हामीलाई सोधेको छ के भन्दाखेरि कमन डिफरेन्सको भ्यालु के हो भनेर सोधा यही हो नि त। अब common difference d equals to what. अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि now T5 भनेको फर्मुला के थियो अरे, मैले अघि भनेको थिएँ नि 5 हुँदा 4 होइन 4 हुँदाखेरि 3 भनेपछि ए प्लस यसको लागि डाइरेक्ट हामीले 4d लेख्न सक्छौँ है। अब T5 भनेको ए प्लस 4d फेरि कसरी आयो भन्नुहुन्छ भने यहाँनिर हामीलाई जेनरल टर्म के थाहा छ a plus n minus 1 into d हो। अब यहाँ n हुँदा यहाँ n हुन्छ भने यहाँ 5 हुँदा यहाँ 5 हुनु पर्यो, 5 माइनस 1 हुँदा 4 हुन्छ, त्यही भएर 4 आयो। अब a को भ्यालु आयो 9 प्लस 4 इन्टु d को भ्यालु हामीलाई थाहा छैन। और यहाँनिर कति छ त भन्दाखेरि हजुरको T5 भनेको यहाँनिर 17 को भ्यालु, T5 को भ्यालु दिएको छ 17। और यहाँ यो 9 लाई यतातिर लिएर आउने हो भने 17 माइनस 9 इक्वल्स टु कति आयो त 4d आयो है। अब 17 बाट हामीले कति घटाउनु पर्नेछ, 9 घटाउनु पर्नेछ भनेपछि कति आयो त भ्यालु भन्दा 8 18 के अरे सरी 17 माइनस 9 गर्दाखेरि 8 आयो इक्वल्स टु 4d आयो। देयरफर d equals to 8 लाई 4 ले भाग गर्दाखेरि कति आयो 2। सो कमन डिफरेन्स हाम्रो कति आएछ त 2। हामीलाई क्वेसनले के सोधेको थियो, फाइन्ड the common difference भनेको थियो, कमन डिफरेन्स आयो, हाम्रो एन्सर यही भयो। अब हामी बेसिक बिल्डअप गर्दैछौँ, कसैलाई क्वेसन सजिलो लाग्न सक्छ, हजुरहरूले भिडियोलाई ठ्याक्कै सिधै स्किप गरेर टेन सेटको क्वेसनमा लिएर जाँदा हुन्छ, जसलाई सजिलो लागिरहेछ डाइरेक्ट टेन सेटको क्वेसनमा लिएर जाँदा हुन्छ है त।
अब फाइन्ड the, मैले यहाँनिर टार्गेट युट्युबमा यदि पढ्न आइसक्नु भएको छ भने हजुरले क्लासमा केही न केही कुरा बुझ्नु भएको छैन नि त। हजुरले केही न केही कुराहरू नबुझेको कारणले गर्दाखेरि बेसिकबाट पढ्न खोज्नु भएको हो नि त। त्यो बेसिकबाट पढ्न खोज्नु भएको यदि म पनि फेरि उसमै जम्प गरिदिएँ होइन, डाइरेक्ट सेट बुकमै जम्प गरिदिएँ भने अब हजुरको क्लासको अन्डरस्ट्यान्डिङ र यहाँको अन्डरस्ट्यान्डिङमा के नै डिफ्रेन्स रहन्छ र होइन। त्यो त्यही भएर यहाँ चाहिँ म एकदम डिटेलमा बिस्तारै, जसलाई हतार छ स्किप गरौँ अगाडि बढौँ, जसलाई अझै हतार छ प्ले भिडियोको स्पिड अझै बढाऊँ र अगाडि जाऊँ होइन। जो होइन छ ठिकै छ पढ्दैछु भन्यो भने बिस्तारै पढौँ, सबै कुरा बुझेर अगाडि बढौँ। र यही कतिपय कुराहरू मैले भनिराख्दाखेरि बुझिँदैन भने रिब्याक, त्यसलाई फेरि रिवाइन्ड गरेर फेरि हेरेर अनि बुझेपछि मात्रै अगाडि जाउँ है। र अनि कमेन्ट सेक्सनमा इङ्गेजमेन्ट अलिकति देखाउनु पर्यो। पढ्दै हुनुहुन्छ पढ्दै हुनुहुन्न थाहा छ छैन सर मैले पढ्दैछु, इङ्गेजमेन्ट हुनु पर्यो। Sir I am learning, I am doing this question by myself sir भन्नु पर्यो है त। ल अब यहाँ के छ, find the number of terms in the series भनेर दिएको छ। अब सिरिज भनेको सिक्वेन्स त मैले भनिहालेँ। सिक्वेन्स भनेको के छ अरे भन्दा दिएको कुनै पनि अब्जेक्ट अथवा नम्बरले एउटा पार्टिकुलर प्याटर्न फलो गर्छ भने त्यसलाई सिक्वेन्स भन्छ। र त्यही सिक्वेन्सलाई हामीले प्लस अथवा माइनसको रूपमा यसरी लेख्छौँ भने त्यो अब सिरिजको रूपमा कन्भर्ट हुन्छ भन्ने कुरा भयो। ल अब हेर्नु त, हामीलाई यहाँनिर क्वेसनमा के दिएको छ, गिभन हेर्नु है, हामीलाई गिभन के दिएको छ, 13 दिएछ। भनेको फर्स्ट टर्म जुन छ त्यो फर्स्ट टर्मको भ्यालु कति हुने भयो, फर्स्ट टर्म यानि कि ए को भ्यालु हाम्रो कति हुने भयो, 13। अब यिनीहरू दुइटाको बिचको 13 र 16 को बिचको ग्याप के छ हेर्नु त, कमन डिफरेन्स होइन है त। कमन डिफरेन्स भने कति हुने भयो त भन्दाखेरि 16 माइनस 13 गर्दाखेरि कति आउँछ, 16 माइनस 13 गर्दा 3, 19 माइनस 16 गर्दा 3, फेरि पहिलाको मात्रै 16 माइनस 13 गर्दाखेरि 3 आयो। अनि दौडिनु होला नि यहाँ अर्थमेटिक क्वेसनमा कहीँ पनि भनिदिएको छैन। यदि क्वेसनमा अर्थमेटिक भनिदिएको छ भने त डाइरेक्ट दौडिन पाइयो, कमन डिफरेन्स इक्वल हुन्छ अर्थमेटिक भन्ने बित्तिकै। तर अहिले हामीलाई अर्थमेटिक केही भनेको छैन, त्यसले गर्दाखेरि डाइरेक्ट जम्प गरेर कमन डिफरेन्स सिधै नलेख्ने है, कमन डिफरेन्स इक्वल नहुन पनि सक्छ। यो सिक्वेन्स अर्थमेटिक नभएर जियोमेट्रिक पनि भइदिन सक्छ, तर अहिलेको केसमा यो अर्थमेटिक नै भयो, किनकि 13 र 16 को बिचमा कतिको ग्याप छ अरे भन्दाखेरि यहाँ 3 को ग्याप, यो पनि 3 को ग्याप भनेपछि पक्कै पनि कमन डिफरेन्स इक्वल छ। सो इक्वल्स टु के भयो त, second term minus first term यानि कि 16 minus 13 that is equals to 3। बोल्दा बोल्दा यति घाँटी सुक्छ भने नि। ओके, सो यो भयो 3। अब यो 79 हेर्नु त, यो सिरिजको अन्तिममा देखा परेको नम्बर हो नि, भनेको त्यो लास्ट टर्मको भ्यालु हामीलाई गिभन छ के। लास्ट टर्म कहिलेकाहीँ लास्ट टर्मलाई मैले हेर्नु यहाँ बी लेखे पनि कुरा एउटै हो, टिएन टर्म लेखे पनि कुरा एउटै हो, एल लेखे पनि कुरा एउटै हो, नझुकिनु, जे लेखे पनि सेम हो। Is equals to कति दिएको छ, 79। अब हामीलाई निकाल्नु पर्ने छ नम्बर अफ टर्म। जब हामीलाई टिएन टर्म दिएको छ भने हामीले now TN term equals to हेर्नु है त, now TN टर्मको भ्यालु दिएको छ 79 और टिएन को फर्मुला के हो त भन्दा a plus n minus 1 times of d equals to 79 हो। और यसलाई हामीले के भन्न पाइन्छ अरे भन्दाखेरि ए को भ्यालु मलाई दिएको छ कति त भन्दा 13 plus n minus 1 times of d भने अब हाम्रो कति दिएको छ 3 is equals to 79 भयो। और 13लाई आरएचएसमा लिएर जाने हो भने n minus 1 times of 3, यो त प्लसमा छ उता जाँदा माइनस हुने भयो, 79 माइनस 13 गर्नु पर्यो। और n minus 1 times of 3 equals to 7 minus 1 6, 9 minus 3 6 भयो हो। अब यहाँ n minus 1 यो 3लाई यतातिर लिएर जाँदाखेरि के हुन्छ, 66 डिभाइड बाई 3 हुन्छ। So therefore n minus 1 equals to 22 हुने भयो। यो 1लाई आरएचएसमा लिएर जाँदाखेरि 22 प्लस 1, देयरफोर n को भ्यालु आयो कति, 23। अब n को भ्यालु निकाल्नको लागि त मैले n लाई त आइसोलेट गरेको हुनु पर्यो नि त। सो त्यही भएर मैले के गरेको, n लाई आइसोलेट गर्नको लागि n सँग जोडिएका सबै चिजहरूलाई बिस्तारै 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 हटाउँदै हटाउँदै राइट साइडतिर धकेल्दै n लाई लास्टमा सिङ्गल पारेर n को भ्यालु निकालेँ। सो हाम्रो एन्सर यही नै हो। अब जाउँ हामी नेक्स्ट क्वेसनमा। क्वेसनमा यहाँ के दिएको छ भन्दा if the third है, if the के भने if the third and the eighth term are 14 and 34 अरे है। सो हामीलाई गिभन के दिएको रहेछ त भन्दा थर्ड टर्म के दिएको रहेछ अरे भन्दा थर्ड टर्म दिएको छ। यसको रिप्रेजेन्टेसन के हो त भन्दाखेरि T3 that is equals to 14। अनि अर्को के दिएको रहेछ अरे भन्दा एट्थ टर्म दिएको छ हो। अर्को के दिएको छ? एट्थ टर्म दिएको छ। एट्थ टर्मको representation T8 equals to 34। Now अब अर थर्ड टर्म भने फर्मुला के हो अरे भन्दाखेरि ए प्लस 2d हो। 3 हुँदा एक स्टेप सानो हुन्छ भनेको थिएँ मैले। मिनको केसमा चाहिँ जे छ त्यही हुन्छ, टर्मको यो सिक्वेन्सको टर्म्समा घट्छ एक स्टेप, इक्वल्स टु 14 भयो। और यसलाई के लेख्न पाइन्छ? A is equals to 14 minus 2d लेखेर इक्वेसन 1 बनाउन पाइन्छ। अब हेर्नु त, एट्थ टर्म भने के थियो अरे भन्दा ए प्लस 7d, फेरि एक स्टेप घट्नु पर्यो, इक्वल्स टु 34। अब ए को भ्यालु त मैले 1बाट कति निकालेको छु हेर्नु त, a equals to 14 minus 2d। So यो भ्यालुलाई लगेर ए को ठाउँमा राख्छु, 14 minus 2d plus 7d equals to के लेख्न पाउँछु? 34। मैले यो कहाँबाट लिएर आएको भ्यालु भन्दा फ्रम 1 हो। ल भयो, 14 minus minus plus minus 2d minus plus 7d गर्दाखेरि 7 माइनस 2 गर्दाखेरि कति आयो? 5d आयो, is equals to 34। यो 14लाई यता लिएर जाउँ त के हुन्छ? 5d equals to 34 minus 14 हो। 34 minus 14, 5d equals to 4 minus 4 0, यो भनेको 20। D is equals to, अब d को भ्यालु निकाल्नको लागि 5लाई उता धकेल्नु पर्यो, so 20 divide by 5 equals to 5 4 जा 20 र हाम्रो d को भ्यालु आयो कति? 4। हामीलाई क्वेसनमा के सोधेको छ? फाइन्ड the first term पनि सोधेको छ। कमन डिफरेन्स त आयो होइन, कमन डिफरेन्स त आयो। अब यो d को भ्यालु लिएर गएर मैले कहाँ राखिदिन्छु भन्दा इक्वेसन 1मा। So from equation 1 a is equals to कति हो अरे भन्दा 14 माइनस 2d हो। और a minus 2 into d को भ्यालु कति आएको छ हामीसँग? 4 आएको छ। सो 14 माइनस कति आयो त भन्दाखेरि 2 4 जा 8 आयो। अब 14 माइनस 8 गर्दाखेरि कति आयो त भन्दाखेरि हाम्रो भ्यालु आयो 6। अब हेर्नु, देयरफोर ए को भ्यालु आयो 6 अनि कमन डिफरेन्सको भ्यालु आयो 4। अब सोधेको छ ए को भ्यालु पनि भयो। अब सोधेको छ 12th term of the sequence, 12th term यानि कि T12। Finally what I need to calculate now is T12। T12 हुँदाखेरि के चाहियो मलाई? ए प्लस 11d चाहियो। 12 हुँदा एक स्टेप सानो। सो ए को भ्यालु दिएको छ मलाई 6 प्लस 11 इन्टु डी भनेर दिएको छ कति? 4। सो 6 प्लस 11 4 जा 44 हुने भयो। अब 44 प्लस 6 गर्दाखेरि हाम्रो एन्सर कति आयो त भन्दा 50 आयो। So this is what we needed. Okay, अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। यहाँ के दिएको छ भन्दाखेरि if fifth term of an AP is 28 and the ninth term is 48, are 63 and 95 the terms of the AP भनेर सोधेको छ होइन है त। एउटा AP भनेको अर्थमेटिक प्रोग्रेसन भन्न खोजेको हो। अब एउटा सिक्वेन्स दिएछ, एउटा सिक्वेन्स हामीलाई गिभन छ है। यो एउटा सिक्वेन्स दिएको छ हामीलाई, यसो गर्दै 6 7 8 9 एन्ड सो अन। अब यो T5 भने कति दिएको छ अरे? यो T5 को ठाउँमा T fifth term is 28, यहाँ मैले 28 लेखेँ। Ninth term is 5 6 7 8, ninth term is 48 भनेको छ। क्वेसनले भनेको छ के 63 र 95 यही सिक्वेन्समा पर्छन् त कतै भनेर सोधेको छ। अब हामीले के मान्छौँ त भन्दा त्यो पर्छ कि पर्दैन हामीलाई थाहा छैन, हामीले सपोज गर्छौँ। ल let us suppose 63 यहाँ पर्छ अरे एन्थमा। अब कति पोजिसन हो त हामीलाई थाहा छैन, अब काउन्ट गरेर अब जान सकिँदैन। अब 63 यहीँ आउँछ कि लगत्तै आउँछ कि पर आउँछ हामीलाई थाहा छैन, कुन पोजिसनमा छ त्यो हामीलाई थाहा छैन। त्यही भएर हामीले के मान्छौँ भन्दा यो यसमा त छ मानौँ हो, यो सिक्वेन्समा पर्छ अरे, कुनमा पर्छ थाहा छैन, तर let us suppose यो एन्थ पोजिसनमा छ, यानि कि एन्थ पोजिसनमा भएको नम्बरलाई हामीले के भनिन्छ? टिएन टर्म भनिन्छ। सो 63लाई हामीले के मानेर अगाडि बढ्ने? टिएन टर्म मानेर अगाडि बढ्ने है त। सो let अब गिभन हामीलाई के दिएको छ अरे भन्दाखेरि given fifth term यानि कि T5 is equals to 28। और यसरी बुझौँ T5 भने के हो भन्दाखेरि a plus 4d is equals to 28 भयो। और a is equals to 28 minus 4d equation 1 यसलाई मार्क गर्न पाइन्छ। सिमिलरली अब फेरि हामीले सिमिलरली अब नाइन्थ टर्म is 48 भनेको छ, नाइन्थ टर्म is 48 यानि कि T9 equals to 48 or T9 भने कति हुने भयो? ए प्लस 8d हुने भयो is equals to 48। Or A को भ्यालु इक्वेसन 1बाट कति छ भन्दा 28 माइनस 4d छ। सो ए को ठाउँमा 28 माइनस 4d, पछाडिको plus 8d as it is नै रहने भयो, इक्वल्स टु 48 भयो। सो यो 28लाई आरएचएसमा लिएर जाने हो भने 48 माइनस 28 हुन्छ र माइनस प्लस माइनस हुन्छ। 8 माइनस 4 भने 4d हुने भयो, ठुलोको अगाडि प्लस छ। और d 4d equals to 48 minus 28 भनेको 20 आयो। Therefore the required value of d is equals to कति आयो? 5। अघि गरे जस्तै, सेम अगाडिको क्वेसनमा गरे जस्तै। अब d को भ्यालु लिएर गएर म कहाँ राख्छु भन्दा इक्वेसन 1मा। From equation 1 a is equals to 28 minus 4d छ। सो 28 त भयो, माइनस 4d को भ्यालु मैले कति निकालेको यहाँ? 5। So 4 into 5। So 28 minus 5 4 जा 20, यानि कि 8 यसको भ्यालु आयो। Therefore हामीले के भन्न सक्छौँ भन्दा therefore a को भ्यालु आयो कति? Therefore the required value of a is equals to 8, b को ए सरी अनि कमन डिफरेन्स d को भ्यालु कति आयो त भन्दा 4, ए d को भ्यालु कति आयो? 5, a को भ्यालु 8 होइन र? ए को भ्यालु 8 र d equals to 5। अब हामीले लेट के गर्ने अरे भन्दाखेरि 63लाई के मानेर हेर्ने अरे? Let Tn term equals to 63 अरे। Then अब टिएन टर्मको फर्मुला हामीसँग के छ? टिएन टर्मको formula a plus n minus 1 into d हो। टिएन टर्मको फर्मुला हामीसँग के छ अरे भन्दाखेरि a plus n minus 1 times of d is equals to 63 हुन्छ। अब ए को भ्यालु हामीले कति निकाल्यौँ भन्दा 8 भनेपछि यहाँनिर आयो 8 हो, प्लस एन हामीलाई थाहा छैन, माइनस 1 इन्टु डी भने कति हो त भन्दा 5। अब यो कतिौँ पोजिसनमा पर्छ भनेर एन पत्ता लगाउन खोज्या हो कि, बुझ्नुभयो त कुरा? अब एन कतिौँ पोजिसनमा, यदि यही सिक्वेन्समा पर्छ भने त एनको भ्यालु ठ्याक्कै आइहाल्छ यति पोजिसनमा छ भनेर। यदि पर्दैन भने एनको भ्यालु फ्रेक्सनमा आउँछ, किनकि जब त्यो सिक्वेन्स नै त्यहाँ छैन भने एनको भ्यालु आउँछ त? आउँदैन नि त। एनको भ्यालु नेगेटिभ आइदिने, एनको भ्यालु फ्रेक्सनमा आइदिने, त्यस्तो हुन्छ। अब एन माइनस 1 भयो इन्टु 5 छ is equals to 63 minus कति भयो त भन्दाखेरि 8 और n minus 1 into 5, 63 minus 8 गरेपछि यो आयो 55। अब यो 5 यतातिर आउँदा मल्टिप्लिकेसनमा छ, राइट साइडमा जाँदाखेरि के हुन्छ? डिभिजन हुन्छ। 55 डिभाइड बाई 5 हुने भयो। यो भने के आउने भयो त भन्दा n minus 1 equals to 55 divide by 5 भनेको 11, n equals to 11 plus 1, therefore n equals to 12 भनेको n positive पनि आयो र होल नम्बर पनि आयो। भनेपछि यो 12औं पोजिसनमा पर्ने नम्बर रहेछ भनेर हामीले बुझ्नु पर्यो। सो भन्दाखेरि के लेख्नु पर्यो? Yes, 63 is the sequence of the given term and that is it is 12th term भन्न पाइयो। It is 12th term. अब मैले के हजुरहरूलाई छोडेँ भन्दा यो पछाडिको चेक गर्ने काम चाहिँ हजुरलाई छोडेँ, 95 वाला काम चाहिँ हजुरलाई छोडेँ है त मैले। सो 95 वाला काम चाहिँ आफै गर्नु होला। 95 वालामा चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ 95 वालामा चाहिँ सेम यही प्रोसेस गर्नु। यदि एनको भ्यालु नेगेटिभ आयो अथवा फ्रेक्सनमा आयो भने हजुरले के भन्न सक्नु पर्यो? No, 93 is not the term of a given sequence भनेर भन्न सक्नु पर्यो। यदि होल नम्बर आउँछ भने त ठिक छ, पोजिटिभ होल नम्बर आउँछ ग्रेट, आउँदैन भने त्यो गर्नु पर्यो है त। सो यसो गरौँ न त। अब आजको भिडियोको लागि चाहिँ यति गरौँ, किनकि भिडियो लेन्थ अलिक धेरै नै लामो भइसक्यो अनि बच्चाहरूलाई पहिले सुरु नै भिडियोको लेन्थ लामो देखेपछि अल्छी लाग्छ होइन। सो आजको भिडियोको लागि यति गरौँ। हामी नेक्स्ट भिडियोमा चाहिँ अब यहाँबाट अगाडि यही क्वेसनबाट अगाडि सल्भ गर्छौँ है। र भिडियोको कन्टिन्युएसन चाहिँ हजुरले त्यसरी मजाले हेरेर अगाडि बढ्नु पर्यो। Okay, so this is it. आजको भिडियोमा यति गरौँ अनि भोलिको भिडियोमा चाहिँ हामी अगाडिबाट बढ्छौँ। एक्सप्लेनेसन राम्रोसँग गरिए जस्तो लाग्छ मलाई चाहिँ। अब यदि बुझ्नु भएन भने, केही कन्फ्युजन रह्यो भने चाहिँ please do let me know in the comment section as well है त। सो आजको लागि यति गरौँ।